हिमालका कुरा गऱ्यौँ, गुराँसका कुरा गऱ्यौँ, देशभक्ति देखाउन शहीदका कुरा गऱ्यौँ, बेला भयो आऊ अब इमानका कुरा गरौँ, बिरामी छ देश अहिले निदानका कुरा गरौँ। म यति सब बर्बाद हुँदाखेरि हामी उभिएको बसेको नेपाल आजबाट हेर्नुभयो भने पनि यो दुनियाँमा अत्यन्त भविष्य भएको कुनै देश छ भने त्यो नेपाल नै हो भन्छु म अझै पनि। म मेरो हार्ट दिलदेखि नै भन्छु म। एउटै विडम्बना के भइदियो भने नेपालको लोकेसन जुन नेपालको लागि वरदान हुन सक्थ्यो, ब्लेसिङ हुन सक्थ्यो, त्यो चाहिँ अभिशाप बर्डन भइरहेको छ। त्यो हुनुको पछाडिको मुख्य कारण चाहिँ नेपालका लिडरहरू, नेपालका पोलिटिसियनहरू नै हुन्, जसले यो देशलाई 47 सालभन्दा पछाडि उनीहरूले जुन गभर्न गरे, उनीहरूको नलायकीपनको कारणले गर्दाखेरि आज हामी यो अवस्थामा पुग्यौँ। त्यो 24 गतेको घटना मलाई अर्को मलाई दुःख लाग्यो के हो भने यो देशलाई त माया गर्ने कोही पनि रहेनछ भन्ने देख्यो नि भने त्यो दिन सिंहदरबार अदालत जलाउन जाने मान्छेमा काङ्ग्रेसको मान्छे छ, एमालेको मान्छे छ, रासोपाको मान्छे छ, माओवादीको त हुने नै भइहाल्यो, उहाँको झन् पहिले तालिम प्राप्तवाला हुनुभयो, उहाँहरू केही जेन्जीका छन्। मलाई त अर्को गजब लाग्यो के भने कि राजावादी राष्ट्रवादी भनेका मान्छे पनि त्यहाँ त्यति बेला जलाउन गएको चाहिँ मैले त्यहाँ दृश्य देखेँ, जसलाई म चिन्छु मैले के व्यक्तिगत रूपमा चाहिँ। र सँगसँगै कलाकारहरू, हामीले पूजा गर्ने पुज्ने कलाकारहरू भनेपछि यो देश र यो समाज हामीले केही निर्माणै गराइरहेनछौँ नि भने राष्ट्र नै हामीले केही पनि बनाइरहेनछौँ नि। त्यसैले हामी कहाँ कहिले पनि रुल अफ लको अवस्था हुन पाएन, जहिले पनि हाम्रो अवस्था भनेको रुल बाई लको अवस्था नै भयो। कानुन र संविधान त छ, तर कानुनको संविधानको सुप्रिमेसी होइन कि त्यसलाई इन्स्ट्रुमेन्ट बनाएर आफ्नै विलले चाहिँ शासन गर्ने नेताहरूले। 63 सालको डेभलपमेन्ट वा परिवर्तन पछाडि नेपालको न्यायालयमा धेरै नै गम्भीर यसले असर चाहिँ गर्यो। यसका तिन चारवटा कारण छन्। एउटा कारण चाहिँ न्यायालयभित्रको सेलेक्सन छनौट नै हो। 63 सालमा हामीले संविधान बनाउँदाखेरि त्यो न्याय परिषदको संरचनामा नेपाल बारले पनि एकजना प्रतिनिधि पठाउने र प्रधानमन्त्रीको सिफारिसमा पनि एकजना व्यक्ति जाने भन्ने बनायो, जसले नेपालको जुडिसियरीलाई केवल पोलिटिसाइज गर्नेदेखि बाहेक काम केही पनि गरेन। एकपटक त न्यायाधीश नियुक्ति गर्दाखेरि पोलिटिकल पार्टीको लेटर हेडमा सिफारिस पनि माग गरियो न्याय परिषदबाट अफिसियल्ली।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार। आजको देशसञ्चार चौतारीमा संविधानविद, लेखक तथा गायक डाक्टर भीमार्जुन आचार्य हुनुहुन्छ। अर्जुन मिलनको नामले समेत परिचित उहाँ समसामयिक राजनीतिक र कानुनका विषयमा निरन्तर बोलि र लेखिरहने गर्नुहुन्छ। तपाईँलाई आजको देशसञ्चार चौतारीमा स्वागत छ।
हवस्, धेरै धन्यवाद।
आजको हाम्रो कुराकानी चाहिँ तपाईँको बाल्यकालबाटै सुरु गरौँ। दाङबाट चाहिँ विद्यालय शिक्षा पुरा गरिसकेपछि काठमाडौँ आउनुभयो र कानुनको अध्ययन सुरु गर्नुभयो। के कुराले चाहिँ तपाईँलाई यो कानुनको अध्ययनतर्फ चाहिँ आकर्षित गर्यो?
यसको वास्तवमा एउटा रोचक कुरा छ। मान्छेको हरेक जीवनमा कतिपय कामहरू वा कुराहरूले एउटा टर्निङ दिँदो रहेछ। अब हुनलाई मेरो फ्यामिली दाङमा एउटा मध्यम परिवारको फ्यामिली हो। कानुनमै औपचारिक रूपमा पढेको नभए पनि तर कानुनको गफहरू असाध्य हुन्थ्यो। पञ्चायतको अलिअलि राजनीति गर्नुहुन्थ्यो मेरो हजुरबा, त्यो कारणले पनि कानुनको गफ भएको म एकदम सम्झिन्छु मैले। त्यो एउटा पृष्ठभूमि थियो। अनि मैले 8 कक्षामा पढ्दाखेरि त्यो बेलासम्म दाङमा मुभी हलहरू बनेको थिएन, सिनेमा हल चाहिँ। र मैले त्यो ठुलो पर्दामा सिनेमा पनि हेरेको थिइनँ। अनि 8 कक्षामा पढ्दाखेरि म गएँ त्यो सिनेमा हेर्न। भर्खरै घोराईमा एउटा सिनेमा हल चाहिँ खुलेको थियो, हिन्दी मुभी थियो। मैले त्यो मेरो डायरीमा त्यो नाम चाहिँ मैले लेखेको छु। अनि त्यो मुभीमा एउटा सिन, त्यो कोर्टको सिन थियो र यस्तो जबरजस्त त्यहाँ बहस थियो कि त्यो एक्टरको। र म त्यो 6 कक्षा पढ्दादेखि नै डायरीहरू लेख्ने, आफ्नो गोलहरू एमहरू सेट गर्ने म गर्थेँ मैले चाहिँ। अनि त्यही त्यो सिन हेर्दा हेर्दै म त्यो सिनेमा हलभित्रै म एक दिन चाहिँ यस्तै लयर बन्छु भन्ने मैले एउटा प्रण गरेँ। अनि साँझ घरमा आएर डायरीमा मैले त्यो कुराहरू मेन्टेन गरेँ। सायद एउटा मेरो लाइफको एउटा टर्निङ पोइन्ट चाहिँ कानुनमा पढ्न आउनुपर्ने कारण चाहिँ यो होला। त्यसपछि स्कुल सिद्धियो। स्कुल सिद्धिएपछि अनि त्यति बेला हामी आइएल भन्थ्यो, कानुनको सर्टिफिकेट लेभलदेखि नै ल पढाइ हुन्थ्यो। अनि म ल पढ्न नेपालगञ्ज गएँ, 2 वर्ष नेपालगञ्ज ल पढेँ। अनि त्यसपछि काठमाडौँ आएँ। यति यति भयो। अनि
यो ल पढ्दाको सङ्घर्ष र खुसियाली पनि भयो होला, अलिकति सुनाइदिनु।
त्यो धेरै छ। वास्तवमा मेरो एउटा नेचर कस्तो थियो भने म खान पुग्ने परिवारकै मान्छे हुँ। मेरो जमिनदारी थियो बुवा बाजेहरूको, तर मैले त्यो सम्पत्ति मैले आफूलाई कति पनि मैले प्रयोग गरेन। खै त्यो नेचर हो, दुःख पाउने लेखा भएर हो, के के हो त्यो भगवान् जानुन् होइन। म स्कुल पढ्दादेखि नै त्यो दार्शनिक किताबहरू, राजनीतिक नेचरका किताबहरू अनि फिक्सनका यिनी साहित्य कथा कविताहरू म अत्यधिक पढ्थेँ मैले स्कुल लेभलमै। अनि त्यो गर्ने क्रममा चाहिँ जीवनमा कस्तो खालको सोच आयो भने कि केही आफै बन्नुपर्छ, सेल्फ मेड हुनुपर्छ, यस्तो यस्तो खालको सोचहरू भइसकेपछि अनि म चाहिँ स्कुलसम्म बुवा आमाकै काखमा बसेर म पढेँ। अनि म नेपाल चाहिँ पढ्न गएँ। अनि बुवा आमाले मलाई दाल चामलहरू पठाउनुहुन्थ्यो, तर मेरो घरमा अरू नगद कमाउने मान्छे थिएन, जिन्सी थियो खाना पुग्ने सम्पत्तिहरू। तर म यस्तो खालको मेरो आफ्नो स्कुलिङ वा पढाइ त्यो खालका किताबको सङ्गतहरूले चाहिँ अनि आफै सङ्घर्ष गर्नुपर्छ, पढ्नुपर्छ भन्ने खालको भयो। नेपाल चाहिँ गइसकेपछि अघि यहाँले मेरो एउटा साहित्यिक नामको कुरा गर्नुभयो। म केटाकेटीदेखि नै स्कुल पढ्दादेखि नै मेरो यो सङ्गीत कला साहित्यप्रति असाध्यै ठुलो रुचि थियो। मेरो धेरै ठुलो प्यासन हो त्यो, खालि हबीभन्दा अलिक त्यो सङ्कीर्ण हुन्छ होला, त्यो मेरो प्यासन हो। नेपाल गइसकेपछि हामीले त्यो एउटा कन्सर्ट गर्नको लागि एउटा म्युजिक क्लब पनि खोलेका थियौँ। त्यो धेरै फेमस थियो त्यति बेला त्यो म्युजिक क्लब चाहिँ। हामी त्यो बेलै म 15 वर्ष मैले स्कुल सिद्ध्या हो, एसएलसी गरे हो, म त्यो 16 वर्षमा नेपालमा गएँ होला। त्यो बेला नै हामीले त्यो सिनेमा हलमा टिकट सो प्रोग्रामहरू गर्थ्यौँ हामीले त्यो क्लबबाट। अनि म्युजिकको म त्यहाँ शास्त्रीय सङ्गीत पढ्थेँ, त्यो सरस्वती सङ्गीतालय भन्थ्यो नेपालमा, एकजना लखनऊका गुरु हुनुहुन्थ्यो शास्त्रीय सङ्गीत पढाउने, त्यो मैले गरेँ। अनि सँगसँगै त्यो म्युजिक गर्ने क्रममा मलाई त्यहाँ एउटा स्कुलले पढाउनुको लागि अफर गर्यो। अनि मैले टिचिङ पनि सुरु गरेँ र मेरो जीवनमा मैले एक कक्षादेखि मास्टर डिग्रीसम्म पढाउने मैले अवसर पाएँ। र मेरो पढाउने चिज पछि काठमाडौँमा आएपछि यति बढ्दै गयो कि मैले दिनमा 14 घन्टासम्म पढाएको पनि रेकर्ड छ, ट्युसनहरू अरू क्लासहरू लिएर। अनि त्यसपछि नेपालको पढाइ भयो, त्यो बिचमा म कर्णालीमा केही महिना गएर बसेको छु म। अनि काठमाडौँ आउँदाखेरि मसँग एउटा पुरानो हार्मोनियम थियो, मैले त्यो इन्डियामा किनेको थिएँ। अनि मसँग केही झोलाहरू किताब थियो, त्यसले मेरो दुई चिजलाई त्यसले प्रतिबिम्बित गर्छ होला। एउटा म पढ्न लेख्न रुचाउने व्यक्ति हुँ भन्ने मेरा किताबले बुझाउँथ्यो भने, अनि मसँग हार्मोनियम थियो, त्यसले मेरो सङ्गीतको कलाको एउटा पार्टलाई दिन्थ्यो। अनि यहाँ आएँ, यहाँ आएर पनि मैले आफ्नो पढ्ने पढाउने कामहरू गरियो। अब मेहनत गरेर दुःख सङ्घर्ष गरेर खिनी भएको भए मेरो सायद टुप्पी मात्रै बच्थ्यो होला होइन, तर मेरो त्यो आदत हो। र म त्यति बेला मेरो बच्चा जन्मेपछि मैले मेरो रुटिन अलिकति चेन्ज भयो। अनि म रातिमा 2-3 बजेसम्म म कन्टिन्युसली लेख्ने र पढ्ने गर्थेँ, त्यो मेरो आफ्नो ह्याबिट थियो। र त्यो नगर्दा एउटा गहिराइमा पुग्न पनि सकिँदैन थियो। तर त्यो भएर होला मैले लेखेका किताबहरू अलि नम्बर बढ्न गयो, मैले 20-25 जति चान्चुन किताब लेखेको छु अहिलेसम्म मैले चाहिँ। त्यो सङ्घर्षहरू, त्यसैले धेरै नै स्ट्रगल छ मेरो आफ्नो लाइफमा। तर म एउटा अनुशासित मान्छे भएको कारणले गर्दा जीवनमा म केटाकेटीदेखि नै एउटा सरल नेचरको र सेन्सिटिभ नेचरको मान्छे थिएँ म। र त्यो आवश्यकताभन्दा बढी संवेदनशीलताले पनि मलाई कहिलेकाहीँ दुःख दिन्छ। मलाई सानो कुराले मलाई हर्ट हुने, गीत सुन्दा सुन्दै रुन्छु म, किताब पढ्दा पढ्दै रुन्छु, मुभी हेर्दाखेरि त त्यो सुरुदेखि अन्त्यसम्म रुने हो होइन। यसले अब धेरै नेपाल जस्तो मुलुकमा जहाँ संवेदनाको कदर हुँदैन, जहाँ मूल्यको कदर हुँदैन, पछिल्ला दिनको कुरा गर्दाखेरि यसमा दुःख चाहिँ हुन्छ। तर फेरि पनि एउटा जीवनको एउटा असल लाइन मैले कहिले पनि छोडेन, बदमासी कहिले पनि सोच आएन, इमानको लाइन चाहिँ छोडिएन। दुःख सङ्घर्ष असाध्य नै भयो र अहिले पनि म त्यो निरन्तर म गर्छु। त्यसलाई मैले आफ्नो जीवनको एउटा पार्टको रूपमा लिइरहेको छु।
परिवारको चाहना चाहिँ यो कानुनभन्दा अलिक पृथक कुनै क्षेत्रमा जाओस् भन्ने थियो कि?
त्यस्तो केही पनि थिएन। अब मैले भनिहालेँ, मेरो हजुरबा पञ्चायतको केही राजनीति गर्नुहुन्थ्यो, पछि बुवा पनि त्यही खालको थियो होइन। अब मैले त्यति बेलै अब 8 कक्षामै त्यो निर्णय गरिसकेपछि लगभग समर्थन भयो र मेरो आमासँग मेरो अझ बढी एट्याचमेन्ट थियो। मेरो आमा औपचारिक रूपमा नपढेको भए पनि त्यो धेरै नै फार साइटेड र धेरै नै स्ट्रङ हुनुहुन्थ्यो र मेरो जीवनको निर्माणमा धेरै ठुलो हिस्सा, धेरै ठुलो कन्ट्रिब्युसन चाहिँ मेरो आमाको छ।
र मैले जुन नेचर मैले पाएँ, जुन संवेदना पाएँ, जुन इमोसन मसँग छ होइन, अरूप्रति दयाभाव राख्ने आदि इत्यादि यी चिजहरू मेरो आमाले मलाई सायद जन्मदै इम्प्लान्ट गरे जस्तो लाग्छ। त्यो चिज चाहिँ मेरो जीवनमा बहुत ठुलो प्रभाव हो। मैले केही निर्णय गरेँ, केही गरेँ भने पनि मेरो आमा जहिले पनि सपोर्टिभ भइहाल्नुहुन्थ्यो। मेरो म जेठो बाठो नै भनौँ, जेठो बाठो भन्छ नि गाउँतिर, बाठो खै किन भनेर थाहा छैन, जेठो हुँ म, मभन्दा माथि दिदी थिए, पछाडि मेरो दुईवटा भाइहरू छन् होइन। त्यो खालको चाहिँ सपोर्ट भयो। त्यसले गर्दा मलाई अरू विषयतिर उहाँहरूले यसो गर उसो गर भन्ने चाहिँ अवस्था रहेन, कानुनमै सहयोग भयो।
अलिकति वकिल चलेको वकिल भन्दा अहिले काठमाडौँमा सरको नाम पनि अग्रपङ्क्तिमै आउँछ। भीमार्जुनलाई चाहिँ मेरो मुद्दामा उभ्याउन पाइयो भने न्याय पाइन्छ कि भन्ने सुनिन्छ, त्यो मान्छेको पक्षहरूको त्यस्तो अनुभूति हुन्छ। र तपाईँको जुन प्रेजेन्टेसन र विषयवस्तुलाई इजलास समक्ष प्रस्तुत गर्ने कलाले चाहिँ त्यो कुरालाई बढी आकर्षित गरे होला। सुरुको इजलास फेसिङ गर्दा चाहिँ कस्तो अनुभव भयो, त्यो कहाँ थियो अलिकति बताइदिनु।
अनि त्यो वास्तवमा हेर्नु गाह्रो हुन्थ्यो, किनभने म एउटा कानुनको क्षेत्रमा मेरो फ्यामिलीमा म पहिलो जेनेरेसन नै भएँ। अब नेपाल जस्तो मुलुकमा एउटा फर्स्ट जेनको मान्छे जुन फिल्डमा जान्छ नि, त्यो धेरै नै चुनौतीपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। अब नेपाली समाज एक हिसाबले हेर्दाखेरि धेरै आदर्श समाज पनि छ। म नेपाल नेपाल नै मन पराउने मान्छे हुँ म, त्यही भएर कति धेरै अफरहरू बाहिर बस्नुको लागि, पढ्नको लागि, पढाउनुको लागि, कामको लागि आउँदाखेरि म बाहिर कहिले पनि आकर्षित भएन। तर अब म त्यो प्रसङ्ग गरौँला, तर अस्तिको जेनजीको घटनापछि यो समाज अलिकति क्रूर हो कि हिंसक हो कि भन्ने पनि लागेको छ मलाई चाहिँ। तर अब समग्रमा यस्तै मिसम्याच छ। मेरो त्यो चिज अब मेरो करियर मैले सुरु गर्दाखेरि भयो। मैले एलएलएम पढुन्जेलसम्म, त्यो पढाइ सकुन्जेलसम्म मैले प्रोफेसन वा वकालत मैले सुरु गरेन, किनभने मेरो त्यो पढाइको एउटा बिन्दुमा म पुग्नुपर्छ भन्ने मेरो आफ्नो अठोट थियो। अनि यहाँ आइसकेपछि त्यो बेला बिएल भन्थ्यो, 3 वर्षको नै बिएल मैले यो ल क्याम्पसबाट मैले गरेँ। अनि तुरुन्तै फ्रेसमै म एलएलएम मैले भर्ना गरेँ। त्यो बेला नेपालमा पहिलोपल्ट एलएलएम चाहिँ खुलेको थियो। अनि मैले फर्स्ट ब्याचकोमा मैले एलएलएम पढेँ। अब यो हो 53 सालमा मैले फर्स्ट इयर जोइन गरेँ भनेपछि 2 वर्ष कोर्स थियो। त्यो 53-55मा मैले एलएलएम पढेँ। अनि एलएलएम पढिसकेपछि अब मैले त्यो बेलै मैले भनिहालेँ, त्यो हामी त्यो स्कुल पढ्दाखेरि त्यो अटोहरू भर्थ्यौँ। अब यहाँ युवराजीसम्मलाई सायद सम्झना हुनसक्छ होला, अथवा हजुरले के गर्नुभयो, त्यहाँबाट एम भन्ने कोलममा त्यो बेलै मैले to become a great lawyer and singer भनेर लेख्थेँ मैले होइन, दुइटै मेरो भावनाले। तर म पढाइसकेपछि मात्रै म वकालत सुरु गर्छु भन्ने मेरो अठोट भावनाले एलएलएम नसकिन्जेलसम्म म पढ्दा पढ्दै कहिलेकाहीँ दिउँसो कोर्टमा इजलासमा आएर सिनियरहरूको बहसहरू सुन्ने त्यो म इच्छा गर्थेँ, मैले आउँथेँ। तर मैले वकालत सुरु गरेको थिएन। अनि एलएलएम सकिसकेपछि अब कुनै गुरुकोमा गएर बस्ने त्यो मलाई चाहिँ अवसर भएन। एउटा अलिकति स्वभावको केही पनि होला, यसलाई अब घमण्ड इगो पनि भन्न हुँदैन, तर त्यो फेजमा आउँदासम्म मैले यति धेरै दुःख गरिसकेको थिएँ कि मसँग त्यो डर, म असफल होला नसकौँला भन्ने ममा त्यो थिएन। एक खालको एउटा कन्फिडेन्ट थियो। फेरि त्यो एउटा इमानको सिन्सियरिटीको तागत चाहिँ त्यो सैनिक बलभन्दा पनि ठुलो हुन्छ भन्ने म विश्वास राख्छु म होइन। अनि त्यो भावनाले मैले अनि सुरु गरेँ एलएलएम पछि। अनि एलएलएम पढ्दा पढ्दै म फाटोफुट्टो आर्टिकलहरू पत्र पत्रिकामा लेख्ने यसो चाहिँ मैले सुरु गरिसकेको थिएँ एलएलएम जोइन गरेदेखि नै। त्यो बेला युवराजहरू सायद कान्तिपुर कतातिर हुनुहुन्थ्यो, मैले रेगुलर होइन अलिअलि लेख्ने गर्न थालेको थिएँ। अनि त्यो एउटा मेरो सानो बेस थियो। अनि पढाउने काम मेरो निरन्तर थियो। मैले बिएल सकाउँदा बित्तिकै पनि ल क्याम्पसमा पढाउन थालिसकेको थिएँ मैले। अनि विद्यार्थी पनि मेरो एउटा ठुलो तागत थियो। अनि म सक्छु भनेर मैले सुरु गरेँ। तर वकालतको वा यो लिगल कम्युनिटी चाहिँ त्यति स्वस्थ थिएन। स्वस्थ कुन कारणले भने कि नयाँ आएको एउटा यङ जेनेरेसनलाई सपोर्ट गर्ने, त्यसलाई इन्करेज गर्ने कति पनि थिएन। मलाई त केसम्म त्यो अनुभव छ भने हेर्नु सोधिहाल्नुभयो। त्यो बेला मैले कान्तिपुरमा फाटोफुट लेख्न थालिसकेको थिएँ। तर त्यो दिन राम्रो आर्टिकल आयो भने त्यो सिनियरहरू दिनभरि मसँग बोल्दैन थिए, खै त्यो डाहा गरे होला कि होइन, जेलस गरे होला कि होइन, यस्तो दुःख गर्दै आयो। तर म एकदम पढेर तयारी गरेर जाने भएको कारणले गर्दा मलाई म अपियर भएको मेरो पहिलो बहसमा पनि मलाई कति पनि मलाई कमजोर फिल भएको भएन। इजलासले एकदमै राम्रो रेस्पोन्स मलाई गर्यो। अनि त्यो उत्साहहरू हुँदै हुँदै गयो। तर मैले संविधानमै एलएलएम गरेँ। म त्यति बेलासम्म नेपालमा लयरहरू आफ्नो विषयमा फोकस भएर स्पेसलाइज ढङ्गले प्र्याक्टिस गर्ने खासै परिपाटी थिएन भन्दा पनि हुन्छ होइन, अहिले पनि कम छ। तर मैले चाहिँ त्यति बेला त्यो डे वानदेखि नै मेरो कार्डमा चाहिँ कन्स्टिट्युसनल लयर भनेर लेखेको थिएँ मैले। म संविधानको विषयमा फोकस गर्छु किनभने मैले पढे जाने यही हो भनेर। लयरको एउटा जिन्दगीमा साथीभाइ हुन्छ, फ्यामिली हुन्छ, अरू इस्युमा कहिले पनि जाँदैन भनेर कसम खान त सम्भव हुँदैन, जानुपर्ने अवस्थाहरू रहन्छ। तर मेरो फोकस चाहिँ त्यो भयो। अनि त्यसरी मैले सुरु गर्दै गएँ। अनि एकपछि अर्को मैले कामहरू पाएँ। तर यस्तो हुन्थ्यो, कस्तो हुन्थ्यो भने त्यो बेला मेरो बेसमा म पढाउँथेँ, मैले पढाउने काम पनि कन्टिन्यू गरेँ जीविकाको लागि। अनि त्यसपछि म फर्म सुरु गरिसकेपछि अब त्यो केसहरूले नै तपाईँ सर्भाइभ गर्ने भन्ने कुरा हुँदैन। पढाउने काम सुरु गरेँ अनि म अनुवादहरू मैले गरेँ। दिनमा मैले 60 पानाकोसम्म अनुवाद गरेको मसँग रेकर्ड छ। त्यति धेरै किताबहरू, रिपोर्टहरू मैले अनुवाद गरेँ। अनि त्यो बेला म कन्सल्टिङ काम पनि गरेँ। मलाई त्यो बेला थुप्रै डिमान्ड हुन्थ्यो कन्सल्टिङ कामहरूको लागि। त्यो सबै मैले किन गरेँ भने कि मेरो कानुनको, मेरो जीवनको करियरमा म गलत चिजसँग कम्प्रोमाइज गर्ने पोइन्टमा म कहिले पनि नपुगौँ, मलाई सर्भाइभलको लागि चाहिँ मेरा यी सब कामले साथ दियोस् भन्ने हिसाबले अनि म गर्दै गर्दै गएँ।
कसको इजलास थियो त्यो अलिकति?
अनि त्यो बेला त्यो सुरुको इस्यु चाहिँ मैले सुप्रिम कोर्टमै गरेँ जस्तो लाग्छ। मैले त्यो डायरीमा चाहिँ लेखेको छु मैले होइन। अब त्यो मैले गर्दाखेरि त्यति बेला मैले नाम बिर्सेँ, को हुनुहुन्थ्यो प्रधान न्यायाधीश चाहिँ, विश्वनाथ चाहिँ गइसक्नु भएको थियो, उहाँभन्दा पछाडि जस्तो लाग्छ मलाई चाहिँ त्यो। हजुर, त्यो टाइम हो, त्यो ठ्याक्कै एलएलएम गरेकै वर्ष भनौँ न, 55 सालदेखिको हो त्यो।
सरले आफ्नो दुःखको कुरा गर्नुभयो, अहिले चाहिँ कस्तो छ नयाँ आउने कानुनको विद्यार्थी लयरलाई चाहिँ यो फिल्डमा जान्छु भन्नलाई सरको जत्तिकै सङ्घर्ष गर्नुपर्छ कि अलिक कमले हुन्छ?
अलिकति कम चाहिँ होला, तर गाह्रो चाहिँ उत्तिकै छ त्यहाँनिर। गाह्रो कुन हिसाबले छ भन्दा यो पेसा कस्तो हुन्छ भने मेरो त्यो ब्याकग्राउन्ड एउटा पृष्ठभूमि लेख्ने पढ्नेबाट आयो होइन। म विशुद्ध आफूलाई लिटिगेन्ट मात्रै लयर भनेर म जीवनमा कहिले पनि चिनाउन चाहेन, त्यो म आज पनि चाहँदैन। म लयर हुँ, त्यसमा कुनै विवादै भएन होइन, सिनियर एडभोकेट हुँ, तर म लिटिगेन्ट लयर मात्रै भन्न म चिनाउन चाहेन, किनभने मेरो एउटा लेख्ने पढ्ने आदतहरू त्यो नटुटोस् भनेर। मैले देखाएको थिएँ त्यो थोत्रो त्यो फेडेड झोला बोकेर गएर यो एक वर्ड पनि कन्ट्रिब्युट नगर्ने लयर मैले देखेपछि मलाई त्यस्तो लयर चाहिँ हुनु हुँदैन मेरो भन्ने मेरो मनमा थियो, त्यो भावनाले हो गरेँ। तर अहिलेको यहाँले सोध्नु भएको जस्तो अहिलेको उसलाई पनि एउटा चुनौती के छ भने पहिलो कुरा त नेपालमा यहाँले हेर्नु भने पढ्नको लागि नै सिटहरू पर्याप्त छैन। यहाँ उसले लिगल एजुकेसनमै जस्तो मास्टर डिग्री गर्न चाह्यो भने हामी कहाँ युनिभर्सिटी अभाइलेबल छैन। सो हामी जुन एलएलएम भन्छौँ त्यो सिट एकदम लिमिटेड छ, त्यहाँबाट चुनौती सुरु हुन्छ। अनि उसले पढाइसक्यो, बार काउन्सिल इक्जाम पास गरेर लयरको लाइसेन्स, एडभोकेट लाइसेन्स आफ्नो हातमा लियो भने अब सबभन्दा ठुलो चुनौती भनेको तपाईँ कम्प्लिटली नयाँ हो भने तपाईँलाई क्लाइन्टले वा पार्टीले ट्रस्ट गर्न कम हुन्छ। अब कुनै सिनियरको फर्ममा जाउँ भन्यो भने चाहिँ त्यो फर्म प्लेटफर्म पाउन चाहिँ एकदमै गाह्रो हुन्छ। अब चलेका भनेका लयरहरूको फर्महरू, च्याम्बरहरू चाहिँ अलरेडी त्यो क्राउडेड हुन्छ, त्यहाँ ओभरलोडेड भइसकेको छ। म कहाँ कुनै विद्यार्थीले चाहनु भने मैले एकदमै रिक्वेस्टमा कि सानो छोटो समयको लागि इन्टर्न गर्नलाई मैले अलाउ गरे पनि लामो समय मसँग हिँडाउन गाह्रो हुन्छ, किनभने मसँग भइरहेका साथीभाइलाई जाऊ छोड भन्न सम्भव हुँदैन। त्यसले गर्दा एकदमै चुनौती छ एउटा यो। र अर्को चाहिँ यो प्रोफेसनमा धेरै ठुलो धैर्यता र धेरै ठुलो प्यासन चाहिन्छ। तपाईँ आजको भोलि यसलाई यो एकदमै यो सर्टकट भन्ने हुन त कुनै प्रोफेसनमा हुँदैन, तर लिगल प्रोफेसन यहाँले हेर्नु हो भने there is no shortcut in legal profession. धेरै ठुलो प्यासन यसमा हुनुपर्ने र पढाइ अब निरन्तर, मैले जीवनलाई नै लयरिङ गर्ने हो भने केटाकेटीले भनेको छु पढाउँदाखेरि कि लाइफलाई नै एउटा अनगोइङ क्लास रुमको रूपमा तपाईँले लिनुला भनेर। अनि यो भावनाले धेरै नटिक्ने सम्भावना चाहिँ बढिरहन्छ। अनि बिचमै कोही जुडिसियल सर्भिसतिर, कोही अरू कन्सल्टिङ कामतिर गएको देखिन्छ। कोर्टमै प्र्याक्टिस गर्न चाहिँ थोरै मात्रै टिकेर आएको चाहिँ देखिन्छ। चुनौती छ, एकदम चुनौती छ हामी कहिले पनि। हजुर,
जस्तै अहिले अलिकति भोलाटाइल सिचुएसन पनि छ देशको, होइन? अब यहाँ त राजनीतिमाथि अध्ययन गर्नुहुन्छ, लेखी पनि रहनुहुन्छ। अहिले नेपालको राजनीति कतातिर जान पर्थ्यो, कतातिर गइरहेछ, चुनाव आउँदैछ, यसमा हजुरको टिप्पणी के छ?
नै मलाई चाहिँ यो ठिक डिरेक्सनमा छैन, यो चिन्ताको विषय हो। म जस्तो तपाईँ हामी जस्तो एउटा नेसन सोसाइटीको लागि चिन्ता गर्ने हर मान्छेको यो एउटा कन्सर्नको कुरा हो। र यहाँले भन्नुभयो जस्तो हामी यसमा लेख्ने, पढ्ने, बोल्ने हामी गरी पनि राखेका छौँ। अब उनलाई यो एक दिनमा यो सबै अवस्था बनेको जस्तो लाग्दैन मलाई। यसको धेरै लामो श्रृङ्खला छ होला। खास गरी 1990को कन्स्टिट्युसनल डेभलपमेन्ट वा त्यो चेन्ज पछाडि मुलुक जुन लय जुन गतिमा जानु पर्थ्यो, हामी त्यहीँबाट नै हामीले बाटो बिराउँदै आएको जस्तो लाग्छ मलाई। अब त्यो संविधानको आगमनपछि हामीले जुन आम निर्वाचन गऱ्यौँ 48 सालमा, त्यति बेला मेजोरिटी पाएको पार्टीको यहाँले कामहरू हेर्नु हो भने त्यहाँ केही त्रुटिहरू भयो। खास गरी गिरिजाप्रसाद कोइराला जसले पार्टीको लिडरसिप दिनुहुन्थ्यो, उहाँबाट प्रशस्त त्रुटिहरू भएको छ। त्यसले डेमोक्रेसीलाई वा डेमोक्रेसीमाथिको जनताको विश्वासमा अदरवाइज सिर्जना गर्नको लागि केही मद्दत गर्यो। अब त्यही बिचमा पछि 52मा सशस्त्र द्वन्द्व सुरु भयो। एउटा संविधानमै लेख्ने, रिसर्च गर्ने, अब यसमै पिएचडी गरेँ भनौँ होइन, लेख्ने पढ्ने बानी नटुटोस् भनेर। र मैले मेरो आफ्नो पार्टबाट हेर्दाखेरि जति पनि हामीले संविधान लेख्यौँ, त्यो 1990को संविधान, त्यसको एउटा क्राफ्ट भन्ने हुन्छ संविधानमा, त्यतिको स्तरको संविधान सायद त्यो नेपालमा आजसम्म लेखिएको छैन। र फेरि नेपाली जुरिस्टहरूको मात्रै इनोभेसन र त्यो मात्रै माइन्ड अप्लाई भएको वा प्रयोग भएको नेपालको कुनै एउटा संविधान छ भने त्यो 47 सालको संविधान थियो। त्यो ठिक ढङ्गले गइराखेको थियो सुरुका वर्षहरूमा। अब त्यो बेलाको संवैधानिक मोनार, त्यो टाइमको डिमान्ड, त्यति बेलाको पोलिटिक्सको एउटा कम्प्रोमाइज थियो। तर त्यति हुँदाहुँदै पनि अनि माओवादीको नाममा सशस्त्र द्वन्द्व सुरु भयो र त्यो पिरियडमा म धेरै क्रिटिकल्ली लेखेँ, बोलेँ, म आज पनि त्यो बोल्न चाहन्छु। त्यसले नेपालको समाजको जुन नैतिक पुँजी हो, त्यो मोरल एउटा क्यापिटल, त्यो सब ध्वस्त गर्ने काम त्यो बेला हामीले गऱ्यौँ सशस्त्र द्वन्द्वको माध्यमबाट। त्यो श्रृङ्खलाहरू बढ्दै बढ्दै गए, बिचमा अब हाउस डिजोल्युसन घटनाहरू यहाँले हेर्नु भएको छ। कस्तो नेपालको नियति रहेछ भने 15 सालदेखि अहिलेसम्म यहाँले हेर्नु भने 10वटा हामीले आम निर्वाचन गराएर रहेछौँ यो जन्मसङ्घलाई छोडेर। तर दसैँ पटक चाहिँ त्यो हाउसको डिजोल्युसन पनि हामीले गराएर रहेछौँ कि 5वटाको चाहिँ कार्यान्वयन भएको रहेछ, 5वटाको चाहिँ कार्यान्वयन भएको रहेछ, यस्तो नियति छ। त्यसपछि माओवादी छँदै थिए, पछि अब अनि देउबाको पालामा आइसकेपछि 59मा हाउसको त्यो डिजोल्युसन भयो। त्यो बेला कोर्टले इमर्जेन्सीको टाइममा पनि चुनाव हुनसक्छ भनेर बोल्यो। त्यो बेला मैले धेरै कडा एउटा आर्टिकल लेखेको थिएँ, नेपालको दुर्भाग्यको एउटा श्रृङ्खला यहाँबाट सुरु हुन्छ भनेर। हुँदै हुँदै गयो अनि हामी संविधान सभामा पुग्यौँ। ठिक छ, एउटा बिन्दुमा पुगेपछि राष्ट्रको व्यवस्थापनको लागि नयाँ संविधान लेख्नुपर्छ, कुनै विवादको कुरा भएन। तर म एउटा संविधानको विद्यार्थीले मैले गरेको मेरो रिसर्चको फाइन्डिङ के छ भने कि जुन देशमा तपाईँ पटक पटक संविधानलाई चलाउनुहुन्छ नि, त्यो देशमा राजनीतिक स्थायित्व, खुसी र समृद्धि भन्ने कुरा धेरै कम हुन्छ। यो बुझ्नुपर्ने आवश्यक हो। संसारमा अहिलेसम्म 200वटा जति देशमा संविधान लेखेको होला। विकसित र ठुला भनेका देशहरूको ठ्याक्कै डबल स्ट्यान्डर्ड हुन्छ। अमेरिकनहरूले 1787मा संविधान लेखे, त्यो पहिलो लेखी संविधान थियो जहाँ केवल 7वटा धारा छ। तर उनीहरूले आजसम्म नयाँ संविधान लेख्नुपर्छ उनीहरूले भनेनन्। आजको आधुनिक संविधानसँग त्यसको तुलना गर्नु हो भने त्यसको कन्टेन्टहरू, ल्याङ्ग्वेजहरू, अरू क्राफ्ट सब हिसाबले त्यो संविधान उत्कृष्ट भन्न मिल्दै मिल्दैन। तर 27वटा उनीहरूले एमेन्डमेन्ट गरे, नयाँ संविधान भन्दैन। तर उनका मान्छे यहाँ आयो भने यो प्रत्येक हप्ता, महिना, वर्षमा तिमीहरूले संविधान फाल, त्यो खालको कुरा उनीहरूले गर्छ। बेलायतीहरूसँग संविधान छैन। अब युवराजीसँग लामो अनुभव छ, उहाँ बेलायतमा पनि बिबिसी सेवामा उहाँले कन्ट्रिब्युसन गर्नुभयो। संविधान लेख्न नजान्दा बेलायतीहरूले संविधान नलेखेका होइनन्। तर समाजको एउटा, म एउटा समाजको त्यो इभोल्युसनलाई, ग्रेजुअल प्रोसेसको डेभलपमेन्टलाई, त्यो सिक्वेन्सियल डेभलपमेन्टमा विश्वास गर्ने मान्छे हो म। म क्रमभङ्गताको म सख्त विरोधी हुँ म। र समाजको नेचुरल क्यारेक्टर भनेको त्यो स्टेबिलिटी हो, समाज स्टेबल हुनुपर्छ, त्यो कोहेजन हुनुपर्छ, सोसल सोलिडारिटी हुनुपर्छ भन्ने मत राख्ने मान्छे हो म। त्यो म द्वन्द्व स्वन्द्व मन पराउने मान्छे म होइन। तर उनीहरूले संविधान त्यहाँ लेख्दैनन्, किनभने एउटा त्यो कन्स्टिट्युसनको कन्भेन्सनको लेगेसीमा अदरवाइज होला, समाज सोसाइटी डिस्टर्ब होला भनेर। तर उनका मान्छे यहाँ आयो भने चाहिँ संविधान पटक पटक लेख्नुपर्छ भनेर भन्छ। मैले तुलना गरेर हेरेँ, मेरो केही समय पहिले संसारको सबै संविधानको कम्पेरिटिभ स्टडी गरेको एउटा मैले किताब पब्लिस गरेको छु। त्यसको नाम चाहिँ Fundamental Rights in the World Constitution भन्ने छ, जसमा 144 राष्ट्रको त्यसमा सर्वेक्षण छ। त्यसमा चाहिँ त्यो कम्पेयर गर्दाखेरि जहाँ बढी पटक संविधानलाई चलाइएको छ त्यो देशको नियति चाहिँ नेपालको जस्तो छ। जस्तो त्यो ल्याटिन अमेरिकन कन्ट्रीहरू, त्यो भेनेजुएला, बोलिभिया भन्ने त्यही क्याटेगोरीको हो। त्यो धेरै पटक संविधान लेख्ने रेकर्डमा एउटा डोमिनिकन रिपब्लिक भन्ने रहेछ, 39 पटक संविधान लेखेको छ। त्यो गए गुज्रेकमै पर्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ एसियामा थाईहरूले थाइल्यान्डको विश्व संविधान उनीहरूले लेखिरहेका छन्। त्यसैले म त्यो 1990को संविधानदेखि त्यो मैले भन्दै आएको हो, अहिले मैले भन्न खोजेको होइन। तर अब त्यति बेलाको एउटा कम्प्रोमाइज बाध्यता भयो, मैले 62मा पुगेको थिएँ म, अनि फेरि मलाई क्वेसन गर्नुला। अनि 63को संविधान हामीले लेख्यौँ। अब त्यहाँबाट नेपालको कन्स्टिट्युसन र जुडिसियरीको एउटा जुन स्यान्टिटी भन्छ नि हजुरको, त्यो चाहिँ डिरेल हुन त्यहाँबाट बढी सुरु गरे जस्तो लाग्छ मलाई। नेपालको न्यायालय यस्तो कहाँ थियो भन्दा मैले वकालत गर्दाखेरि यहाँले हेर्नु भने करप्सन त न हामीले जीवनमा कहिले न्यायालयमा हुन्छ भन्न, न कहिले शास्त्रमा पढ्यौँ, न कहिले हामीले सपनामा देख्यौँ, न कहिले विपनामा हामीले दिमागमा कल्पना गऱ्यौँ भनौँ न। त्यो एकाध हुन्थ्यो होला अब बादमा, त्यो थाहा हुँदैन त्यो। उदाहरणको लागि जब 62 त्यसको डेभलपमेन्ट पछाडि 63को अन्तिम संविधान लेखिसकेपछि अनि सबै चिजहरू भताभुङ्ग र भद्रगोल सुरु हुन खोज्यो। किनभने हेर्नु, मैले तपाईँलाई भने एउटा सोसाइटी, त्यो देशको सिस्टम, खास गरी जुडिसियरी, कानुन र संविधान एउटा ठुलो भ्यालु एउटा फाउन्डेसनमा चाहिँ रहेको हुन्छ। त्यसलाई तपाईँले डिस्टर्ब गरिदिनु भयो, त्यसलाई बिगारिदिनु भयो, भत्ताभुङ्ग बनाउनु भने बाँकी चिजहरू नर्मल अर्डरमा चाहिँ हुँदै हुँदैन, बुझ्नुपर्ने कुरा। अनि त्यहाँबाट सुरु भयो। त्यसपछि संविधान सभाको ताल यहाँले देख्नु भएको छ। मैले त्यो बेलामा क्रिटिकल्ली लेखेँ, बोलेँ, त्यो ठिक तरिका थिएन भनेर। त्यो हेर्नु यस्तो नहोस्, म कहिले पनि अशुभ कुरा गर्न चाहन्न, तर त्यो चार चिजको कम्बिनेसनलाई राष्ट्रको जीवनको लागि त्यति शुभ मानिँदैन थियो मैले गरेको अध्ययनमा। माओवाद वा कुनै नामको सशस्त्र द्वन्द्व एक, त्यसको बेसमा बनेको संविधान सभा दुई, अनि त्यसले बनाएको संविधान तिन, अझ त्यो संविधानभित्र चाहिँ सङ्घात्मक राज्य। त्यो बेला त पहिलो संविधान सभा सफल भएको भए 52 राज्य र मगर राज्य चाहिँ हुन्थ्यो। कतिसम्म त्यति बेलाको नेताहरूले गरेका थिए भने एउटा जडान राज्य भन्ने प्रस्तावित थियो, यहाँहरूले त्यो पढ्नुभयो त्यति बेला, जसको टोटल जनसङ्ख्या नै 700 चान्चुन कति थियो रहेछ त्यति बेला। 700 जनसङ्ख्या भएको लागि पनि यिनीहरूले एउटा राज्यसम्म परिकल्पना गरेका थिए। अब त्यहाँबाट सुरु हुँदै आयो। अब हामीले दोस्रो संविधान सभा कार्यकालमा संविधान बनायौँ। संविधान हेर्नु लेख्नुभन्दा पहिले, जारी हुनुभन्दा पहिले मैले यसको शब्द शब्दमा कमेन्ट गरे हो, यसो गरौँ यसो गऱ्यो भने भोलि मुलुकको लागि हित हुन्छ भनेर मैले प्रस्तावनादेखि सुरु गरेको थिएँ। प्रस्तावना गाली गलोजबाट सुरु भएको छ, हिंसालाई अनुमोदन गरिएको छ। हेर्नु, आफू बाँचेको हिस्ट्रीलाई तपाईँले गर्व गर्नु भएन भने त्यो देशमा के चिज बाँकी रहन्छ भने। तर त्यो मैले भने त्यो कुनै कुराहरू सुनिएन। अब नसुन्ने त छोडिदिनु, त्यो अब रसो दीर्घ पनि आउले ख्याल गरिरहेको थिएन उहाँहरूले। त्यही ठाउँमा समावेशी कहीँ दीर्घ छ, कहीँ रसो छ, कहीँ महिना दीर्घ छ, कहीँ रसो छ। एक ठाउँमा त त्यो उपधारा 9 बमोजिम भनेर भनेको छ, त्यो उपधारा 9 भन्ने नै छैन संविधानमा। यसरी गर्दै गर्दै आएर अब अस्ति जेनजीको सम्म आउँदाखेरि चाहिँ मैले सोचेको बुझेको नेपाली समाजभन्दा मैले फरक पाएँ। मैले मेरा गीतहरूमा, कविताहरूमा, किताबहरूमा यो समाजको मैले धेरै गाथा गाएको छु मैले महान भनेर। तर त्यो 23 र 24को घटनापछि चाहिँ मेरो अलिकति म डिस्टर्ब पनि भयो। यो समाज एउटा क्रूर र हिंसक समाज रहेछ, पाखण्ड समाज रहेछ, त्यसमा म पनि जिम्मेवार छु। मलाई बाहक गरेर मैले बोलेको छैन भन्ने निष्कर्ष भयो। यो पनि मलाई केवल युवराजजीले भनेर नाइ गर्न नसकेर मात्रै तपाईँहरूसँग म आज बोल्न आइरहेको छु। मलाई यो इन्टरभ्यू सिन्टरभ्यू दिने यसो कुनै रहर पनि छैन। आफ्नो काम गर्ने, लेख्ने, पढ्ने, गीत गाउने, त्यो जीवनमा यसको अर्थ आफ्नो कन्ट्रिब्युसन ऊबाट डिट्याच हुने भन्न खोजेको होइन, तर समाजको त्यो। त्यसले गर्दा समग्रमा हेर्दाखेरि यहाँले मलाई जुन सोध्नुभयो, नेपाली समाज, नेपाली राजनीति, नेपालको न्याय, नेपालको संविधानको बाटो चाहिँ हामी बिल्कुल गलत ट्र्याक र गलत बाटोमा छौँ। हामी सही ट्र्याकमा, जुन गीत सङ्गीततिर भन्छ नि, एउटा सुरमा चाहिँ हामी छैनौँ, हामी लयमा चाहिँ हामी छैनौँ।
जस्तै यो कन्स्टिट्युसनको व्याख्या गर्दाखेरि यो पछिल्लो समय जेनजी आन्दोलनपछि मानिसहरूले चाहिँ कतिले भने संविधान कोमामा गयो, कतिले भने भेन्टिलेटरमा, यस्ता खालका विशेषणहरू खुब प्रयोग भए। अब यो लेजिटिमेट इन्टरप्रिटेसन भन्दा पनि कन्स्टिट्युसनल म्यानिपुलेसन भन्छ नि, त्यस्तै किसिमले चाहिँ आफू अनुकूल व्याख्या गरेर संविधानलाई उ गर्दै गर्दाखेरि हामीले कसरी चाहिँ संविधानलाई सही व्याख्या भएको छ भनेर बुझ्ने अथवा मापदण्ड के हो यो?
संविधानको इन्टरप्रिटेसनमा त्यो भेरिएसन हुँदो रहेछ।
संविधान यति जटिल र यति कम्प्लेक्स यो चिज हो कि संविधानमा एउटा साझा मत बनाउन कठिन नै हुन्छ। त्यो संविधानको विशेषता नै हो। यसको way is neither straight nor easy भनेर पढ्छौँ हामीले संविधानमा, होइन? सिधा हुँदैन संविधानको बाटो चाहिँ, त बनाउन सकिन्छ। अब यहाँले भने जस्तो त्यो एकदमै क्रिटिकल क्वेसन, त्यसमा एउटै जवाब, एउटा सिङ्गल वर्ड वा लाइनको आन्सर दिन सम्भव हुँदैन र त्यो आन्सरमा एकमत पाउन पनि सम्भव हुँदैन। हामी संविधानमा के पढ्छौँ भने कि संविधानको लेगेसी, त्यसको सोर्स अफ अथोरिटी भनेको पिपुल हो। त्यो भएर people are the supreme law giver भनेर भनिन्छ। दुई खालको कानुन राज्यमा हुन्छ। एउटा अर्डिनरी लहरू जसको सोर्स अफ अथोरिटी भनेको पार्लियामेन्ट वा पार्लियामेन्टेरियन भए, जहाँ पार्लियामेन्टेरियनको will चाहिँ एक्सप्रेस गरेको हुन्छ त्यो लमा, त्यो स्ट्याचुटमा। तर संविधानलाई हामीले चाहिँ डाइरेक्ट पिपुलकै will र आस्पिरेसनको एक्सप्रेसन मान्ने भएको कारणले गर्दा त्यसको सुप्रिम ल गिभर चाहिँ पिपुल भनेर भनिन्छ। अब त्यसको बारेमा कुरा गरौँला। यदि त्यो आन्दोलनलाई तपाईँले आन्दोलन मान्ने हो, जेनजीले गरेकोलाई म्यान्डेट मान्ने हो भने त्यति बेलाको सोर्स अफ अथोरिटी भनेको त्यो mandate of the Gen Z, mandate of the movement भनेर भन्नुपर्ने भयो। त्यही वैधता हुन जान्छ। अब मान्ने होइन भने चाहिँ वैधता रहन सक्दैन। त्यसरी त्यो एउटा क्रिटिकल टाइम थियो। 23 र 24को घटना भइसकेपछि अब दुईवटा बाटो हामीसँग थियो होला। एउटा बाटो अब नयाँ गभर्मेन्ट फर्मेसन गर्नुपर्ने भयो। यहाँले देख्नुभयो पूर्व प्रधान न्यायाधीशलाई हामीले गभर्मेन्टको लिडर हामीले बनायौँ क्याबिनेटको। अब अहिलेको संविधानमा प्रधानमन्त्री बन्नको लागि लोवर हाउसको मेम्बर अनिवार्य हुनुपर्छ। प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति चाहिँ प्रधानमन्त्री बन्नै सक्दैन। मन्त्रीको लागि हामीले 6 महिनासम्मको लागि ठाउँ दियौँ, तर प्रधानमन्त्री बन्नको लागि लोवर हाउसको व्यक्ति मेम्बर बन्नुपर्छ। यसको पछाडिको कारण पिपुलको त्यो पोलिटिकल सोभरेन्टीसँग यसको कनेक्सन छ। जब पिपुलले आफ्नो पोलिटिकल सोभरेन्टी चुनावको टाइममा एक्सप्रेस गरेर चाहिँ लिगल सोभरेन्टी उसले ह्यान्डओभर गरेर हुन्छ आफ्नो पार्लियामेन्टेरियनहरूलाई, त्यो कनेक्सन राखियो। त्यसको बहुत ठुलो भ्यालिड आर्गुमेन्ट छ संविधानमा, संवैधानिक दर्शनमा। दोस्रो चाहिँ सर्वोच्च अदालतको न्यायाधीश वा प्रधान न्यायाधीश भएको व्यक्ति त राष्ट्रिय मानव अधिकारदेखि बाहेक यो राज्यको कुनै पनि निकायको कुनै पनि पदमा चाहिँ नियुक्ति हुनलाई चाहिँ वर्जित छ यो। तर मैले सुन्ने गरेको छु सुप्रिम कोर्टका रिटायर्ड न्यायाधीशहरूले हामीलाई भोट हाल्ने अधिकार छ भने हामीले पद दिने अधिकार किन छैन भनेर। भोट हाल्ने अधिकार त कैदीहरूलाई पनि हुन्छ, तर सबै कैदीलाई सबै कानुनको सबै सुविधामा एलिजिबल मानिँदैन। त्यो क्याटेगोरी हुन्छ तपाईँको, कसलाई के दिने आदि इत्यादि भनेर। त्यसले गर्दाखेरि त्यो बेतुकको तर्क हो, त्यो मिल्दैन थियो। तर सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो। अब त्यति बेला दुईवटा उपाय हुन्थ्यो। एउटा चाहिँ यो संविधान अब डिफङ भयो, यो संविधान सिद्धियो भनेर पनि तपाईँ डिक्लेयर गर्न सक्नुहुन्थ्यो, एउटा अप्सन। दोस्रो अप्सन चाहिँ जेनजी वा आन्दोलनकारीहरूले हाम्रो क्रान्ति वा हाम्रो आन्दोलन चाहिँ सफल भयो, त्यसले गर्दाखेरि अबको नेपालको रोडम्याप हो, अबको नेपालको लागि चाहिँ हाम्रो संविधान यो हो भनेर उनले कुनै 2 पाना 3 पानाको उनले जारी गरेको भए त्यही संविधान बन्न सक्थ्यो र त्यसको भ्यालिडिटी सोर्स अफ अथोरिटी बनाइदिए पिपल नै हुन सक्थ्यो, मुभमेन्ट हुन सक्थे। अब तेस्रो भनेको यो संविधान नै यस्तै टाकटुक भएर अगाडि बढ्ने भन्ने थियो। अब यो तिनवटामा मैले त्यति बेलाको घटनामा नजिकसँग मैले हेरेँ, सायद कहीँ मलाई पनि बोलाउँदाखेरि म आफू पनि इन्भल्भ भएँ होला, आफूले जानेको कुरालाई सल्लाह दिने प्रयोजनको लागि। यदि मैले जेनजी शब्द त्यो दिनभन्दा पहिले सुनेको पनि थिएन, म तपाईँलाई फ्रेङ्कली भन्न चाहन्छु। तर कहिले राष्ट्रपति, कहिले प्रधान सेनापति, कहिले जेनजीका पनि संविधानको विद्यार्थी भनेपछि उनीहरूले सोध्ने नै भए त्यति बेलाको। तर त्यो अवस्थामा मैले त्यति बेला नजिकबाट हेर्दाखेरि एउटा अवस्था यो संविधान अब डिफङ भयो, नयाँ संविधान जारी गर्ने एउटा त्यो अवस्था हुन सक्थ्यो। तर त्यो ग्राउन्ड चाहिँ मैले त्यति बेला मेरो आफ्नोबाट हेर्दाखेरि मैले त्यो अवस्था चाहिँ त्यति बेला देखेन र त्यो गर्नु मुलुकको लागि अहिलेभन्दा पनि खतरनाक र घातक हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। किन भन्ने अहिले प्रश्न गर्न सक्नुहुला। हेर्नु, एउटा कुरा के हुन्छ भने म यो संविधानका धेरै प्रावधानप्रति म क्रिटिकल छु, हिजो पनि थिएँ अहिले पनि छु। तर एकपल्ट संविधान लेखिसकिसकेपछि तपाईँ त्यो राज्यलाई संविधान विहीनतामा पुर्याउनु हो भने त्यो भयावह नेपालीले कल्पनै गरेका छैन भने कि ख्याल गर्नुपर्ने कुरा चाहिँ। अब त्यो तपाईँले गर्नुभएको भए त्यो दुई पानाको संविधान चाहिँ एन्ट्रिम नेचरको हुन्थ्यो, पर्मानेन्ट हुने थिएन। राष्ट्रिय शक्तिहरू अहिले कमजोर छन्। जेनजीको पारा तपाईँ देख्नुभयो, कस्तो रहेछ होइन, अब हामीलाई कसले कसले हाइज्याक गर्यो भन्ने बारेमा मलाई सोध्नुहोस्, म खुल्याम मैले जाने कुरा तपाईँलाई भन्छु। मैले यो भू राजनीतिमा त्यस्तो अवस्थामा मलाई लाग्छ नेपालको अवस्था योभन्दा पनि भयावह हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ। जहाँसम्म एउटा नेपालको एउटा शक्ति जस्तो मुनारको कुरा त्यति बेला आयो, राजा आएर सम्हाल्थ्यो कि भनेर, त्यो सम्भावना मैले चाहिँ त्यति बेला देखेन। मैले जिस्केर मैले त्यो प्रधान सेनापतिले सोधेको थिएँ, चिफ साहब यो राजा आउने भन्छन् कि सम्भावना छ र भन्दा होइन त्यो खै कसरी होला र मैले बाहिर भनिहालेँ तपाईँसँग यो कुरा अहिले गर्दाखेरि चाहिँ। त्यसैले त्यो नयाँ 2 पाना 3 पानाको नाम दिएर यो जेनजीले त्यसलाई धान्न सक्ने अवस्था त्यति बेला थिएन मैले देखेको एउटा पिक्चरमा चाहिँ। र त्यो माग उनीहरूको पनि त्यति बेला थिएन। उनीहरूको नयाँ संविधान उनले मागै उनले गरेनन्। उनको पछि अन्तिममा एउटा माग के आयो भने कि प्रतिनिधि सभालाई विघटन गर्नुपर्छ भन्ने भयो, त्यस्तो भयो। अब अर्को, अब डिफङ भनेर तपाईँ संविधान मर्यो भन्नुहोस्, त्यो भन्दाखेरि त्यसपछिको त्यो भ्याकुम चाहिँ केले फिल गर्ने त्यो क्वेसन हुन्थ्यो। पछि मैले पनि मलाई त्यो राष्ट्रपतिज्यूले सल्लाह गर्दाखेरि उहाँको पनि त्यही थियो, संविधान फाल्नु भन्ने कुरा थिएन। मलाई पनि एउटा मनमा के लाग्यो भन्ने कुरा संविधानको विद्यार्थीको हैसियतले यो अवस्थामा तपाईँ शून्य बनाएर अगाडि बढ्नु छन् मुलुकको लागि खतरा हुने भावनाले बरु ठिक एक खालको संविधान छ भन्नु हो भने भोलि हामी बलियो भएको अवस्थामा त्यसलाई फेरि तपाईँ रिफर्म गर्ने अथवा नयाँले पनि ल्याउनु सक्नुहुन्छ, त्यो ठिक हुन्छ कि भन्ने लागेको कारणले गर्दाखेरि अब अहिलेको संविधान मैले मेरो आँखाबाट हेर्दाखेरि म यसलाई पुरै डिफङ भयो, डेड भयो, म त्यो चाहिँ भन्ने पक्षमा म छैन, म भन्दैन पनि। त्यो भन्नु मुलुकको लागि एकदमै खतरा हुन्छ। र अब त हेर्नु तपाईँले अहिले यस्तो अवस्थामा संविधान लेख्छु भन्दा अगाडि बढ्नु भने एक धारा संविधान पनि तपाईँले लेख्न सक्नुहुन्न भने यस्तो डिभाइडेड फ्रेजाइल सोसाइटीमा चाहिँ। अनि यसमा धेरै नमिलेका छन्, केही देशलाई हित हुने प्रावधान पनि छैन संविधानमा। जस्तो अहिले कसैको चाहना अब के हुनसक्छ भने नेपालका केही सर्टन पोस्टहरूको नियुक्तिमा अङ्गीकृत नागरिक वर्जित छ यो संविधान अनुसार, राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सेक्युरिटीका चिफहरू। सायद अब लेखिने संविधानमा त्यो हट्छ होला। प्राकृतिक स्रोतको बाँडफाँडमा 2/3 अनिवार्य अनुमोदन राखिया छ, सायद त्यो कसैको लागि त्यो अहित छ, त्यो सायद त्यो प्रावधान अब हट्छ होला। त्यही चुचे नक्सा त्यो कुनै संविधानको प्रावधान त होइन, त्यो अनुसूचीको लोगोभित्र त्यो लेन्स लाएर देखिने ठाउँमा छ त्यो यत्रेको त्यो, सायद त्यो पनि कसैको लागि त्यो चाहिँ पाच्य नभए हुनाले मलाई लाग्छ संविधान योभन्दा राम्रो लेख्न सकिन्छ, यसमा तमाम त्रुटि छन्, यसलाई ओभरहल गर्नै पर्छ। तर त्यो टाइम अहिले चाहिँ यस्तो फ्रेजाइल टाइममा हामीले त्यो प्यान्डोराज बक्स खोल्यौँ भने हाम्रो से हाम्रो कन्ट्रोलमा चाहिँ कुरा हुनु हुँदैन, हामी नसोचेको मोडतिर हामी जान्छौँ र हाम्रो सेलाई अरूले चाहिँ हाइज्याक गरिदिन्छ। म यसमा चाहिँ म बढी चिन्तित छु।
अब चुनाव आउँदैछ, चुनावलाई निकासको रूपमा अर्थ्याइरहेको छ अथवा व्याख्या गरिरहेको छ। चुनाव निकास हो वा होइन र संवैधानिक निकास यसले दिन्छ दिँदैन, पोस्ट इलेक्सन सिनारीलाई कसरी हेरिरहनु भएको छ?
होइन, अहिलेको फागुनको 21 गते गर्ने भनेको चुनाव यति जटिल नेपालको पछिल्ला दिनहरूको राजनीति, संविधान, संवैधानिक व्यवस्थाको सबै निकास हुने भन्ने कुरा त भन्दै भएन त्यो, किनभने त्यो एउटा निर्वाचनले त्यो दिन सक्दै सक्दैन। मैले अघि पनि भनिहालेँ, अब हामीसँग एउटा राष्ट्रिय शक्तिहरू, मैले खास गरी यहाँ दलहरूलाई मैले इङ्गित गरिराखेको छु, पोलिटिकल पार्टिजहरू र नेसनका अरू इन्स्टिट्युसनहरू, सिभिल सोसाइटीहरू एक लेभलको स्ट्रङ र एक लेभलको नेसनका एउटा साझा मूल्य, मान्यता, साझा हितहरूमा एक लेभलका भएको भए मलाई लाग्छ यो चाहिँ नेपालको लागि धेरै ठुलो अवसर हुन्थ्यो, संविधानलाई, पोलिटिकल सिस्टमलाई ओभरअल गर्ने होइन। तर त्यो अवस्था अहिले नदेखाएको कारणले गर्दाखेरि मैले मेरो आफ्नो पोइन्ट अफ भ्यूबाट हेर्दा के देख्छु भने कि यो समस्याको समाधान त नभए पनि अहिले चाहिँ त्यो चुनाव त्यो गिभन टाइममा, स्टिपुलेटेड टाइममा हुनु चाहिँ अलिक कम क्षति, त्यो अरू ठुलो क्षतिभन्दा अलिक कम क्षतिको यो उपाय हो कि जस्तो लाग्छ मलाई। त्यसैले म आफू चाहिँ निर्वाचन होस् भन्ने पक्षमा छु र कामना गर्छु। यसले उपलब्धि दिने के, यसले के निकास दिने भन्ने मसँग जवाब छैन, यसले दिँदैन पनि। दुई तिनवटा कुराहरू चाहिँ पक्का हुन्छ। तपाईँ यदि निर्वाचन समयमा गर्न सक्नु भएन भने त्यति बेलाको स्थिति मैले आजको भन्दा पनि बढी भयावह देखिरहेको छु मैले, 23-24 को भन्दा पनि तिन चारवटा कारणले। एउटा त तोकेको समयमा निर्वाचन भएन भने अब यो संविधानलाई त्यति बेला फेरि यो जोगिराखेको छ, यो बाँचिराखेको छ भन्न कठिन हुन्छ। त्यो खालको डिफाउन्समा चाहिँ जान्छ। त्यो हुँदा यो खराब संविधान धेरैले भनेको थियो, गयो त के भयो भन्ने यहाँसम्म ठिक भयो, तर त्यसपछिको रोडम्याप क्लियर भयो भने मैले भनिहालेँ, एकपल्ट संविधान लेखेको देशमा संवैधानिक विहीनतामा मुलुक लामो समयसम्म जानु राम्रो मानिँदैन कि। त्यसैले त्यो एउटा मैले खतरा देखिरहेको छु। अब अर्को, अब हामीले स्वीकारे पनि नस्वीकारे पनि यसमा एग्रिमेन्ट डिसएग्रिमेन्ट भए पनि 23 र 24 घटनाहरू भयो। त्यस्तो घटना मलाई सोध्नु होला, त्यो घटनाप्रति मेरा आफ्नो एकदम कठोर भन्नै पर्ने कुराहरू छन् होइन, म धेरै दुःखी छु। तर जेनजीको मुभमेन्ट त भयो, चुनाव नगर्दा बित्तिकै यो विद्रोहले फेरि कन्टिन्युटी पाउने खतरा हुन्छ। त्यति बेला चुनाव हुँदा यिनले अब यिनको मागै त्यति थियो नि, विघटन बाहेक त केही पनि थिएन नि भने। त्यो पनि दलले मानेको थिएन। दललाई हामीले भन्यौँ राष्ट्रपति मार्फत, राष्ट्रपति मैले भनेको थिएँ उहाँलाई, उहाँको माग जम्मा चाहिँ विघटन छ भन्ने, विघटन त चुनाव हुँदाखेरि जहिले पनि हुन्छ नि, के ठुलो कुरो भयो। त्यसपछि दलहरूले मन्जुर गरे। त्यसले तिन चारवटा कारण र अरू नेपालको भू राजनीति संवेदनशीलता आदि इत्यादिले गर्दाखेरि निर्वाचन यो सबै समस्याको निकास नभए पनि कम्तीमा अहिलेको लागि चाहिँ यो थप क्षतिबाट बचाउनुको लागि त्यसले एउटा सानो काम गर्छ कि भन्ने हुनाले म चाहिँ निर्वाचन हुनुपर्छ र होस् भन्ने पक्षमा छु अहिले।
सरले चुनावको पक्षमा त कुरा गरिहाल्नुभयो, यो चुनाव गराउने ठाउँमै सरलाई पनि प्रस्ताव आएको थियो मन्त्री बनेर चुनाव गराउँ, यो कम क्षतिबाटै देशलाई निकास दियो भन्ने कुरामा चाहिँ तपाईँले चाहिँ अस्वीकार गर्नुभयो भन्ने आएको थियो, के हो त्यसमा?
अनि त्यो बिल्कुल हो, मैले अब यसलाई किन मैले पछि त्यो विज्ञप्ति निकालेँ होइन। त्यति बेला कस्तो भयो भने 23को घटना, जेनजी आन्दोलन र 24को त्यो देश जलाउने सबै विध्वंस भइसकेपछि त्यो बेला 5-7 दिनको अवस्था हामी सबैले अनुभव गरेका हो। युवराजजी हाम्रो अगाडि हुनुहुन्छ, उहाँले पनि सबै गहिरोसँग हेर्नु भएको छ। अब धेरै नै संवेदनशील थियो, त्यो स्वाभाविक पनि हो। त्यो घटनाले गर्दा मुलुकमा जे पनि हुन सक्ने, जहाँ पनि जान सक्ने खालको अवस्थाहरू थियो। र मैले नजिकबाट देखेँ त्यसको पर्दा पछाडि त्यसका स्क्रिप्ट राइटरहरू को थिए के थिए त्यो मैले आज भन्न नसकुला, मसँग सबैको प्रमाण नहोला, म एउटा कानुन संविधानको विद्यार्थी, त्यति बोल्न पनि मिलेन। छन् त पक्कै कोही थिए जस्तो लाग्छ आज आएर हेर्दाखेरि। तर सिनमा देखेका जुन पात्रहरू थिए ती पात्रहरूले जुन व्यक्तिलाई त्यति बेला प्रधानमन्त्री वा मन्त्री बनाए त्यो चाहिँ बन्न सक्थ्यो। त्यो करिब 10-12 दिन, 8-10 दिनको समय त्यस्तो थियो। त्यो मैले प्रत्यक्ष रूपमा देखेको, अनुभव गरेको कुरा हो। केही साथीहरू हुनुहुन्थ्यो जसले चाहेको व्यक्ति त्यो बेला प्रधानमन्त्री पनि बन्न सक्थ्यो, मन्त्री पनि बन्न सक्थ्यो। मलाई पहिले त उसमै पनि उहाँहरूले सरले इच्छा गर्ने हो भने अगाडि बढ्नु भन्ने कुरा गरेका थिए होइन। पछि मन्त्रीको लागि उहाँहरूले धेरै पटक मलाई भन्नुभयो हो, तपाईँ आउनु क्याबिनेटमा एउटा हामीलाई सपोर्ट पनि हुन्छ भनेर। अनि धेरै भन्नुभयो। अनि पटक पटक भनिसकेपछि मिडियाहरू पनि आउनु थाल्यो, भीमार्जुन मन्त्री बन्ने हो भनेपछि मैले एउटा सानो एउटा खण्डन टाइपको मैले गरिदिएँ हो, मलाई अफर चाहिँ गरेको थियो। तर तिन चारवटा कारणले गर्दा म चाहिँ जान सकेन, अस्वीकार गरेँ भने। एउटा त हेर्नु, मैले जीवनभरि संविधानको मैले भ्यालुको कुरा गरेँ र बाँचुन्जेल त्यो संविधानको एउटा भ्यालुको जिन्दगी मेरो बाँच्ने रहर छ, त्योभन्दा बढी मेरो वास्तवमा महत्त्वाकांक्षी केही पनि छैन। मलाई योभन्दा पहिले न्यायाधीशहरूको लागि पनि अफर गरिएको थियो, म गएन होइन। अब अहिलेको सरकार बन्नुपर्ने बाध्यता थियो, तर जसरी बन्यो, अब म त्यो सरकारमा गएर मन्त्री बन्दाखेरि मेरो बाँकी जिन्दगी मैले तपाईँले सोधेको जवाफ दिने बाहेक मसँग अरू केही बाँकी रहन्थेन। मैले यही चिज भने, मैले लेखेर पनि भने लिखित रूपमा एउटा। दोस्रो, अघि मलाई सुरुमा यहाँले मेरो एउटा साहित्यिक कला सङ्गीतको यहाँले कुरा गर्नुभयो, यो होला म एउटा मेरो प्रोफेसनल उसलाई मैले मेन्टेन गर्नुको लागि कोट लाएर सुट लाएर हिँड्नुपर्ने, बहस गर्नुपर्ने मेरो ऊ होला, तर मेरो एउटा जीवन असाध्यै सरल जिन्दगी हो। मेरो पावर नै तपाईँ सिम्प्लिसिटी भन्दा हुन्छ। म फुटपाथमा बसेर चिया खाने मेरो जीवनलाई सबभन्दा खुसीको क्षण हो। म सानो कुरामा पनि म रमाउन चाहने मान्छे हो। अब यो जिन्दगी म मिस गर्न चाहँदैन नढाँटी भन्दाखेरि। म तपाईँको ठुलो एउटा कुनै हाइफाईको त्यो एउटा पोस्ट लिएर मेरो एउटा जमिनको जिन्दगीमा सदाको लागि म मिस गर्न चाहँदैन थिएँ होइन। मैले त्यो कुरा मैले लेखेँ। यसै तिन चारवटा कारणले गर्दाखेरि म उहाँहरूलाई बाहिरबाट सपोर्ट गर्छु, म जाँदैन भनेर भने। नभए उहाँहरूले मलाई एकपल्ट होइन पटक पटक चाहिँ भन्नुभएको थियो, जसले त्यो बेला मन्त्री प्रधानमन्त्री बनाउँथ्यो। त्यो कारणले म गरेन। म हजुर
मन्त्री पदको त्यो स्वीकार नगर्नु भएको भीमार्जुन चाहिँ बेला बेलामा दाङमा के चर्चा चल्ने गर्छ भने भीमार्जुन पनि अब दाङबाट कहिले हो निर्वाचनमा भाग लिइदिने भन्ने खालको पनि के छ तपाईँको विचार चाहिँ? यसै बेला त त्यस किसिमको देखिँदैन, योभन्दा पछि पनि सम्भावना छ?
होइन, बिल्कुल छैन। मैले त यो जवाफ मैले दिइहालेँ, तपाईँले ठिक भन्नुभयो। यो कस्तो हुँदो रहेछ भने अब यो चर्चामा आइराखिन्छ, किस्साहरू मान्छेले बनाउँछन्, युवराजको पनि किस्साहरू बनाएर हुन्छन् होइन, मेरो पनि बनाउने भयो, तपाईँहरूको पनि बनाउने भयो, त्यो स्वाभाविक नै भयो। अब दाङमा त्यति बेला पनि म गएको बेलामा मलाई थाहै थिएन पुरै दाङभरि हल्ला रहेछ, पहिलोपटक पनि होइन उहाँ चुनावमा यहाँ उठ्ने रे भनेर। अनि यसपालि पनि यहाँले भने मलाई अस्ति पनि धेरै पटक फोन आएको थियो, तपाईँ चाहिँ दाङमा मेरो घोराई क्षेत्र नम्बर 2 हो, त्यहाँबाट उठ्दै हुनुहुन्छ अरे, कसैले अझ राज्यसभाबाट उठ्दै हुनुहुन्छ अरे भनेर। त्यो चाहिँ बिल्कुल होइन। मैले यहाँलाई क्लियर गरेँ। म यो जिन्दगी अब संविधानको विद्यार्थी भएको कारणले गर्दाखेरि राजनीति मैले पढ्नै पर्छ, अलिअलि मैले बुझ्नै पर्छ। संविधान र पोलिटिक्सलाई सेपरेट गर्न सकिँदैन। संविधानको टोटल अध्ययन नै एउटा पोलिटिक्स हो। त्यो कारणले गर्दाखेरि पोलिटिक्सलाई पढ्न बुझ्नबाट हामी टाढिने अलग हुने भन्ने कुरा त भएन। तर म कुनै दलमा आजसम्म म कहिल्यै पनि भन्न दिनु, एउटा युवराजी हामी जस्तो मान्छे इन्डिपेन्डेन्ट भएर लेख्ने मान्छेको लागि म आज दोहोऱ्याउन चाहन्छु, यो देशमा सबैभन्दा कठिन काम भनेको इमानको जिन्दगी जिउने र एउटा इन्डिपेन्डेन्ट माइन्डको जिन्दगी जिउनु भनेको यो देशमा सबभन्दा कठिन काम हो। यो हामी इस्युमा लेख्दा कस्तो हुँदो रहेछ पनि, कहिले हामी माओवादी पनि भयौँ, कहिले एमाले पनि भयौँ, काङ्ग्रेस पनि भयौँ होला, राजावादी पनि भयौँ, जेनजी पनि भयौँ, अथवा यो पनि भयौँ त्यो पनि भयौँ, त्यस्तो भयो, प्रतिगामी भयो, के के भएन भनौँ न। जबकि माघ 19 घटनामा युवराजले मैले सशक्त त्यति बेला हामीले अपोज गरे हौँ यो रुल अफ लको विरुद्धमा भयो भनेर। तर संस्थै फाल्ने त हामी भनेनौँ भन्नलाई, तर रुल अफ लको त बोल्छौँ नि हामी भने, राजाले विरोध गर्दा पनि बोलिन्छ, अरूले गर्दा पनि गरिन्छ, त्यसो भयो। तर मैले यहाँले सोध्नुभयो, ठिक टाइममा सोध्नुभयो, मलाई राजनीतिमा जाने मेरो इच्छा छैन र म भविष्यमा पनि पोलिटिक्समा कुनै पार्टीमा लागेर पोलिटिक्समा गर्दैन। एकपटकको त्यो गरेर त्यो पिपललाई त्यो कन्स्टिट्युन्सीलाई बिट्रे गर्ने त्यस्तो कामहरू चाहिँ गर्न हुँदैन, किनभने जीवनभरि कि त्यही काम गर्ने भएको एउटा कुरा हुन्थ्यो। त्यो मेरो नेचरले पनि, किनभने नेपालको राजनीति हाली हेर्नु भने राजनीति धेरै क्रूर भइसकेको छ। मेरो नेचर त्यहाँ एक त सुट पनि गर्दैन, त्यसले गर्दा मेरो कुनै चाहना छैन दाङमा वा कहीँ म चुनावमा उठ्ने यस्तो हुँदैन।
यो न्यायपालिका कुरा गरिहाल्नु, न्यायपालिका पनि यो विवाद र आलोचनाको घेराभित्र छ। कहिलेकाहीँ तपाईँको त्यसमा यताकता आवाजहरू पनि मिसिरहेको देखिन्छ। यो विवादको घेराभित्र पर्नु न्यायपालिका चाहिँ के कारण जस्तो लाग्छ तपाईँलाई?
यसमा तिन चारवटा कारण छन्। एउटा त 63 सालको संविधान पछाडिको डेभलपमेन्ट यसको मुख्य कारण हो। 61 62 भन्दा पहिलेको न्यायालय यहाँले हेर्नु भने समस्या थिएन भन्ने त होइन, तर यस्तो आजको जस्तो त बिल्कुल थिएन। 63 सालको डेभलपमेन्ट वा परिवर्तन पछाडि नेपालको न्यायालयमा धेरै नै गम्भीर यसले असर चाहिँ गर्यो। यसका तिन चारवटा कारण छन्। एउटा कारण चाहिँ न्यायालयभित्रको सेलेक्सन छनौट नै हो। 63 सालमा हामीले संविधान बनाउँदाखेरि त्यो न्याय परिषदको संरचनामा नेपाल बारले पनि एकजना प्रतिनिधि पठाउने र प्रधानमन्त्रीको सिफारिसमा पनि एकजना व्यक्ति जाने भन्ने बनायो, जसले नेपालको जुडिसियरीलाई केवल पोलिटिसाइज गर्नेदेखि बाहेक काम केही पनि गरेन। हेर्नु, म एउटा तपाईँलाई आज सेयर गर्न चाहन्छु, 47 सालको संविधानमा त्यो विश्वनाथजीको एउटा इनोभेसन त्यो कन्सेप्ट थियो, न्याय परिषद र संवैधानिक परिषद। यति उन्नत मेकानिजम संसारको कुनै पनि संविधानमा त्यो बेला थिएन। हेर्नु, हाम्रो राम्रो मानेर श्रीलङ्कनहरूले सन् 2001 मा संविधान संशोधन गरेर यहाँको संवैधानिक परिषदलाई कपी गरेको छ। यसको पछाडिको संवैधानिक दर्शन र लजिक के त भन्दा कतिपय देशमा न्यायाधीशहरूलाई कार्यपालिकाले नियुक्ति गर्छ, जुन इन्डिपेन्डेन्ट जुडिसियरीलाई राम्रो होइन। कतिपय देशमा संसदले, व्यवस्थापिकाले वा उसको कमिटीले, कतिपय देशमा निर्वाचनको माध्यमबाट। यी सबैभन्दा पृथक एकदमै इन्डिपेन्डेन्ट बनाउनुपर्छ भनेर त्यो इनोभेसन, त्यो कन्सेप्सन 1990को संविधानमा राखिएको थियो। तर न्याय परिषदलाई हामीले 63को संविधानमा त्यो बिटुलो बनाउने काम गऱ्यौँ। एकपटक त न्यायाधीश नियुक्ति गर्दाखेरि त्यो पार्टीको, पोलिटिकल पार्टीको लेटर हेडमा सिफारिस पनि माग गरियो न्याय परिषदबाट अफिसियल्ली। अहिलेकै प्रधानमन्त्री जुन सुशीला कार्की हुनुहुन्छ, उहाँले यहाँले हेर्नुभयो, उहाँले न्याय परिषदको औपचारिक बैठकमा मध्यरातमा दुईजना पार्टीका नेताहरूलाई साँची राखेर उहाँले एउटा माइन्ड गराउनु निर्णय गर्नुभयो न्यायाधीश नियुक्तिको लागि चाहिँ। त्यसले सेलेक्सन यसको सबभन्दा ठुलो आजको व्यतिथिको कमजोरको एउटा कारण हो।
दोस्रो राजनीति भइहाल्यो। मैले बारम्बार भन्ने गरेको छु, एउटा न्यायाधीश बन्नको लागि त्यसका सर्टेन भर्चुहरू चाहिन्छ। पोलिटिकल्ली इन्डिपेन्डेन्ट नभएको मान्छे, पोलिटिकल क्याडर वा पोलिटिक्समा लागेको मान्छे इन्डिपेन्डेन्ट जज बन्नै सक्दैन। उसको सारा स्कुलिङ कुनै मेडिकल साइन्सले सायद उसको ल्याबमा टेस्ट गर्यो भने पनि सायद प्रमाणित हुन्छ होला, म त्यो विषयको विज्ञ चाहिँ होइन। ऊ इन्डिपेन्डेन्ट बन्नै सक्दैन, ऊ इम्पार्सियल बन्नै सक्दैन। हेर्नु, अमेरिकामा संविधान त्यति बेला लेख्दाखेरि त्यो जेफरसन, म्याडिसन र जे तिनजनाको बढी कन्ट्रिब्युसन थियो। जुडिसियरीलाई इन्डिपेन्डेन्ट किन बनाउने भन्ने त्यो तर्क त्यहाँ आइसकेपछि त्यो फेडरलिस्ट पेपर भन्ने एउटा किताब फेमस छ, युवराजीले त्यो पढ्नु भएको छ पक्कै। त्यहाँ एउटा आर्गुमेन्ट के गर्यो भने राज्यका तिनटै निकाय नै खराब त खराब हुन् जनताको लागि, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनटै खराब अङ्ग नै हुन्, तर यी तिनवटा मध्ये लिस्ट डेन्जरस चाहिँ, कम खराब चाहिँ न्यायालय हुने भावनाले त्यहाँ प्रोफेसनल हुन्छन्। प्रोफेसनल चाहिँ पोलिटिकल क्याडरभन्दा चाहिँ अलि इन्डिपेन्डेन्ट र इम्पार्सियल हुन्छ भनेर चाहिँ इन्डिपेन्डेन्ट जुडिसियरीको कन्सेप्ट उनीहरूले त्यसरी त्यहाँ कोइन गरे आफ्नो संविधानमा। अब हामी कहाँ तपाईँ के गर्नु भने हेर्नु, पार्टीको अब अहिले देखिरहेछ त भने किन किन संविधानको इस्युमा त्यस्तो खाल त्यति बेला हामी पहिले केसको मेरिट हेरेर हामी त्यसको अनुमान गर्न सक्थ्यौँ, रिजल्ट के आउँछ भनेर, मिस खाँदैन थियो। अहिले जजको वा बेन्चको कम्पोजिसनबाट हामी अनुमान गर्छौँ हामीले यसमा कस्तो खालको फैसला आउँछ भनेर। त्यसले दोस्रो कारण चाहिँ यो हो। अब तेस्रो करप्सन सबै ठाउँमा भयो, न्यायालयका प्रतिवेदनले पनि त्यो कुरालाई स्वीकारेको छ। त्यसले समग्रमा भन्दाखेरि 62 63 भन्दा पछाडिको जुन खालको हामीले संवैधानिक राजनीतिक हामीले परिपाटीमा हामी गयौँ, त्यसले न्यायालयलाई धेरै ठुलो क्षति चाहिँ पुऱ्यायो। त्यो बढ्दो छ त्यो अहिले पनि मात्रै होइन, एउटा उनी त भइ नै हाल्यो उनीहरू प्रमुख रूपमा।
अघि तपाईँले जवाफ चाहिँ दिइसक्नु भएको छ, तर मलाई जान्न मन लागेको कोही अमेरिकन उसको एउटा जुरिस्टहरूको भ्यू पोइन्ट प्रोफेसनल भएको भएर यिनीहरू अरूभन्दा राम्रो हुन्छन्, फेयर हुन्छन् भन्ने एउटा नेपालकै केसमा यहाँले भन्नुभयो 63 यता जजेस अपोइन्टमेन्टदेखि लिएर राजनीतिक दलहरूको इन्भल्भमेन्ट अथवा हस्तक्षेप जे भन्यो, सायद हियरिङहरू पनि होला, पार्लियामेन्ट्री हियरिङका शैलीहरू पनि होला, तर हामीले एउटा त्यस्तो इन्सिडेन्ट जसले जुडिसरीमा एकदम ठुलो विचलन ल्यायो त्यसको कुरा गर्ने भने कुन त्यस्तो एउटा होला अथवा पाँचवटा मेजर यो डिपार्चरहरू एबरेसन हुनै नहुने कुराहरू भए त्यसले गर्दाखेरि जुडिसरी जनताको विश्वास र आस्था गुमाउन पुगेको जस्तो लाग्ने अवस्था आएको छ। त्यसमा।
मलाई यो चाहिँ एकदमै गम्भीर प्रश्न हो, युवराजीले सोध्ने प्रश्नहरू गम्भीर हुन्छन् नै। यसमा धेरै छन्, तर यहाँले सोधिसकेपछि एउटा कुरा मैले अनेस्टली भन्नैपर्छ। यो त्यो प्रश्नलाई रेस्पोन्ड गर्दाखेरि जहाँ त्यो जुडिसियरी डिपार्चर भयो आफ्नो एउटा थिम वा नर्मबाट भन्दाखेरि त्यो पोइन्टमा चाहिँ अलिकति हामी 62 63 भन्दा अगाडि पनि फेरि जानुपर्ने चाहिँ हुन्छ। फेरि 62 63 पछाडिकोलाई मात्रै दोष दियौँ भने त्यो इन्कम्प्लिट चाहिँ हुन्छ। त्यसमा एउटा महत्त्वपूर्ण फ्याक्टर भनेको पार्लियामेन्टको डिजोल्युसनसँग जोडिएको विषयहरूमा जुडिसियरीले जुन स्टेबिलिटी मेन्टेन गर्न सकेन, आफूलाई स्टेबल राख्न सकेन, सायद त्यो एउटा ठुलो डिपार्चर चाहिँ त्यो थियो जस्तो लाग्छ। म एउटा इक्जाम्पल दिउँ। अब 51 सालमा गिरिजाप्रसाद कोइरालाले हाउस डिजोल्युसनको रिकमेन्डेसन गर्नुभयो, त्यसलाई नेपालको सुप्रिम कोर्टले चाहिँ त्यसलाई अनुमोदन गर्दै स्वीकार दियो उसले। यद्यपि हामी केसको मेरिट भन्छौँ, त्यो केसको मेरिटहरू फरक हुन्छ, कहिलेकाहीँ बाहिर मिडियाको एङ्गलले अरू एङ्गलले हेर्दाखेरि त्यो सबै थाहा नहुन सक्छ। 52मा मनमोहन अधिकारीले हाउसको डिजोल्युसन गर्नुभयो, तर त्यसलाई सुप्रिम कोर्टले चाहिँ समर्थन गरेन। यद्यपि गिरिजा र मनमोहनमा एउटा फरक के थियो भने कि मलाई अहिले पनि सम्झना छ, एउटा त्यो खै त्यो 47 सालको संविधान यति पढियो कि त्यो सबै धारा मलाई अहिले पनि वास्तवमा कण्ठ छ युवराजी। त्यो बेला धारा 53 र 54 थियो। धारा 53मा हाउस कल गर्ने, हाउस कलको लागि सर्टेन पर्सेन्टेज मेम्बरहरूले आवेदन गरे भने त्यो हाउस बोलाउने भन्ने थियो। त्यति बेला हाउसको आह्वान भएको थियो। अनि तिमीले हाउसलाई बाइपास गरेर हाउसले क्रिएट गरेको पिएमले चाहिँ प्रधानमन्त्रीले हाउस डिजल्भ गर्न सक्दैनौ भन्ने खालको इन्टरप्रिटेसन चाहिँ कोर्टले गर्यो। त्यहाँ दोस्रो, अब बाहिर हेर्दाखेरि स्ट्यान्डर्ड अलिकति फरक गर्यो भन्ने भयो, केही मेरिट फरक थिए। अनि अर्को 54 सालमा सूर्यबहादुर थापाले डिजोल्युसनको लागि उहाँले फेरि सिफारिस गर्नुभयो। त्यति बेला संविधानमा धारा 88 थियो, त्यहाँ एउटा रायको लागि पनि थियो, तपाईँको 85 थियो, राय माग्ने काम गर्न सकिन्थ्यो सुप्रिम कोर्टले चाहेमा, राजाले चाहेमा सुप्रिम कोर्टबाट ओपिनियन लिन सक्ने भन्ने संविधानमा प्रावधान थियो र राजाले त्यति बेला उहाँले राय लिनुभएको छ। त्यो दास ढुङ्गाको उसमा पनि राय लिने काम गरेको छ संविधानमा चाहिँ। र त्यो कस्तो त्यसको बहुत गहिरो मेकानिजम थियो कि त्यो बेला चाहिँ हेड अफ the state त्यति बेला साँच्चै नै त्यो नेसनको प्रोटेक्टर, संविधानको प्रोटेक्टर भएको भने होइन कि त्यो ट्रु नै थियो भन्ने। उनीहरू त्यो हार्टमा पनि थिए, एक्सनमा पनि थिए, बुकमा पनि थियो उनीहरू चाहिँ। अनि त्यो भयो, एउटा भयो। अब 59मा देउबाले विघटन गर्दाखेरि न्यायालयको धेरै ठुलो विचलन चाहिँ त्यहाँनिर अझ बढी भयो भन्ने लाग्छ मलाई। म एकदम सम्झिन्छु मैले त्यो बेला युवराजी केशव प्रसाद उपाध्यायले त्यो बेन्चको लिड गर्नुभएको थियो उहाँले। र उहाँको भर्डिक्ट के आयो भने कि इमर्जेन्सीको टाइममा पनि इलेक्सन हुनसक्छ भनेर। र मैले सुरुमा भने तपाईँसँग त्यो बेला मैले एउटा कडा आर्टिकल लेखाएको थिएँ, मैले कडा इन the sense कि एउटा क्रिटिकल आर्टिकल लेखाएको थिएँ। अब नेपालको जुडिसियरीको यो प्रोनाउन्समेन्टले नेपालको राजनीति एकदम भयावह अवस्थामा जान्छ भनेर। सायद त्यो मोनार्कको एभोल्युसनदेखि धेरै कुराहरूमा यो घटना कहीँ न कहीँ जोडिन्छ। अनि यी चिजहरू मलाई लाग्छ जुडिसियरीको डिपार्चरको लागि भयो। त्यही बिचमा करप्सनसँग जोडिएको यो रबिन्सनको एउटा स्क्यान्डल यहाँले सुन्नुहोला। त्यति बेला सुप्रिम कोर्टले केसम्मको एउटा व्याख्या गर्यो भने अब जुत्ता खुट्टामा लुकाएको भन्ने कुरा आयो, तर अब यस्तो पनि भयो, मैले त्यो बेला पनि आर्टिकल लेखाएको थिएँ, तर त्यो दायाँ खुट्टाकै बायाँ खुट्टामा लुकाएको त्यो नछुट्टिने भावनाले भनेर चाहिँ सफाइ दिएको थिएँ। यी थपिदिए आए र पछि 62-63मा मलाई तपाईँले 5वटा भन्नुभएको थियो, 3-4वटा मैले सायद पुऱ्याएँ होला। अनि 62-63 पछाडिकोमा चाहिँ न्याय परिषद नै एकलौटी रूपमा र दलहरू यसको लागि जिम्मेवार छन्, जहाँनिर यसको सेलेक्सनमा भयो। अब अरू प्रोनाउन्समेन्ट जजमेन्टमा त एकपछि अर्को, जस्तो यहाँले प्रदेशसँग जोडिएका विषयहरूमा, क्याबिनेटको फर्मेसनको विषयमा यहाँ लिनुभयो भने चाहिँ हामी त्यसलाई स्टेट डेसिसिस भनेर भन्छौँ जुडिसियरीमा। हेर्नु, न्यायालयको रुल अफ लको सबभन्दा ठुलो तागत भनेको त्यसको प्रेडिक्टेबिलिटी हुनुपर्छ कि समाजमा त्यो अनुमान योग्य हुनुपर्छ भन्छ कि त्यो रुल अफ ल भनेकै त्यही हो कि नागरिक ढुक्कसँग आफ्नो आफ्नो घरमा, आफ्नो परिवारमा, आफ्नो पेसामा बस्न स्टेबल हुनुको लागि चाहिँ तपाईँ बाँचेको राज्य, समाज, तपाईँको कानुन व्यवस्था चाहिँ स्टेबल र प्रेडिक्टेबल, अनुमानयोग्य हुनुपर्छ भनेर भन्छ। त्यसको लागि हामी फैसला स्थिरताको सिद्धान्त भनेर भन्छौँ। एउटा ल्याटिन वर्ड छ स्टेट डेसिसिसको डक्ट्रिन भनेर। हामी आफ्ना पूर्व फैसलाहरूमा, हामी सिद्धान्तमा स्ट्यान्ड गर्छौँ, अडिग गर्छौँ भने हो त्यो चाहिँ। अनि सबमा डेभिएसन विचलन हुँदै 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 आइसकेपछि अनि यहाँ आएपछि त अब इजलासलाई काङ्ग्रेस इजलास कि कम्युनिस्ट इजलास भनेर मान्छेले ठट्टाको विशेष विशेष बनाउन थाले होइन। त्यो नियुक्तिसँग जोडिएका कुराहरू थियो, यो थपिँदै थपिँदै गयो। नभए नेपालको जुडिसियरी मात्रै पनि यदि उसले आफ्नो धर्म नछोडेको भए, डेभिएट नभएको भए, डिपार्चर नभएको भए आजको लथालिङ्गमा केही प्रतिशत रोकिन्थ्यो होला यो हुनबाट चाहिँ जस्तो लाग्छ मलाई चाहिँ।
हामीले त्यसरी नै के सर्टन मेजर्सहरू लिन सक्छौँ जहाँ सुप्रिम कोर्टले अथवा जुडिसरीले आफ्नो एउटा गुमेको इमेज र जनताले विश्वास गर्ने खालको इमेज अर्न गर्न सक्छ?
यसको मुख्य कुरा कार्य सम्पादन नै हो। जुडिसियल इन्डिपेन्डेन्सका धेरै प्रिरिक्विजिटहरूमध्ये हामी दुईवटा बढी हामी हाइलाइट गरेर पढ्छौँ हामीले। एउटा त्यसको इन्स्टिट्युसनल इन्डिपेन्डेन्स, अर्को त्यसको चाहिँ पर्सनल इन्डिपेन्डेन्स। त्यसलाई इन्स्टिट्युसनल अटोनोमी र पर्सनल अटोनोमीको नाम दिए पनि हुन्छ। इन्स्टिट्युसनल इन्डिपेन्डेन्स त तपाईँले संविधानमा स्टेटका मेजर अर्गानको स्ट्रक्चरलाई सेपरेट गर्नुभयो भने त्यो खालको इन्स्टिट्युसनल इन्डिपेन्डेन्स भयो। जस्तो हाम्रो कार्यपालिका फरक छ, व्यवस्थापिका फरक छ, न्यायपालिका फरक छ, यो संस्थागत इन्डिपेन्डेन्स यसले काम गर्यो एक खालले। तर यतिले मात्रै जुडिसियल इन्डिपेन्डेन्स चाहिँ हुँदैन, युवराजले भन्नुभयो जस्तो यसको लागि पर्सनल इन्डिपेन्डेन्स एकदम इम्पोर्टेन्ट हुन्छ। त्यो पर्सनल इन्डिपेन्डेन्स चाहिँ उसको इम्पार्सियालिटीसँग, उसको डेलिभरीसँग सम्बन्धित हुन्छ। अनि त्यो डेलिभरी भनेको न्यायालयको जजमेन्ट भनेको त्यो मेकानिकल होइन कि त्यो एकदमै रियलिस्टिक, एकदमै ह्युम्यानिस्टिक हुनु पऱ्यो, त्यो फर्मल र मेकानिकल मात्रै होइन। अनि त्यो चिज पिपुलले, जनताले त्यसलाई चाहिँ अनुभूत गर्न सक्ने भयो भने कि मेरो जुडिसियरी, मेरो जजसिप चाहिँ एकदमै इन्डिपेन्डेन्ट छ, इम्पार्सियल छ, फेयर छ भन्ने त्यो अनुभूत गर्न सके भने त्यति बेला मात्रै जुडिसियरी चाहिँ ट्रु सेन्समा चाहिँ इन्डिपेन्डेन्ट हुन्छ। यो चिज केवल केवल उसको कार्य सम्पादनबाट मात्रै सम्भव हुन्छ, नम्बर वान। अनि सेकेन्डली त्यो कार्य सम्पादन मैले भने जस्तो हुनुको लागि चाहिँ त्यो रिक्रुटमेन्ट सेलेक्सन चाहिँ त्यस्तै खालको हुनुपर्छ, नम्बर दुई। अनि त्यो सिलेक्सन गर्नको लागि अब तपाईँले कि त यो संविधानलाई नै चेन्ज गरेर नयाँ ल्याउनु पर्यो कि संविधानलाई ओभरहल गर्नु पर्यो। ओभरहल गर्ने क्रममा यो न्याय परिषदको संरचनामा तपाईँले आमूल हेरफेर गर्नुपर्छ। अनि यी तिन चारवटा कुराहरू भयो। र राजनीतिक गर्ने व्यक्ति वा दल वा पदाधिकारीहरूले न्यायालयलाई सम्मान गर्न उनले सिके। जस्तो यहाँले सोध्नु भएकोमा त्यति बेला गिरिजा प्रसादले नारायण हिटीमा सार्दिनी भन्ने स्टेटमेन्ट दिएको थिए होइन। अब यो त कति जब कि बिपीले त्यति धेरै मुद्दाहरू खेप्दाखेरि पनि उसले जुडिसियरीलाई सम्मान गर्ने कुरामा उनको कहिले पनि कटौती कम भएन। उनले एउटा हाई अनर हाई उसमा चाहिँ कोर्टलाई उनले सम्मान गरे। तर यहाँले अरू हेर्नु हो भने चाहिँ अरू नेताहरूमा कुराहरू देखिएन कि टु सम एक्सटेन्ट मनमोहनमा थियो, उहाँले त्यसलाई सम्मान गरेर देखिन्छ होइन, भट्टराईजीले गर्नुभयो होला। तर अरू नेताहरूमा त्यो क्वालिटी चाहिँ थिएन अरू। त्यसैले यी चिजहरूमा चाहिँ एकदम ठुलो रिफर्म, त्यो ओभरअल नै चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि मात्रै जनताले न्यायालयलाई, न्यायाधीशलाई सम्मान गर्न सक्ने अवस्था चाहिँ रहन्छ।
सरले अघि न्यायिक विचलनका मेजर डिपार्चरहरूको कुरा गर्दाखेरि हाउस डिसोल्युसनको कुरा निकाल्नुभयो होइन। हजुर, एउटा मेजर इन्स्टेन्स त्यो दिँदाखेरि जस्तो अहिले हाम्रो संविधानले प्रतिनिधि सभाको पूर्णकालको परिकल्पना गरेर 2 वर्षसम्म त अविश्वासको प्रस्ताव पनि लान नपाउने व्यवस्था गरेको भनेर भनियो होइन। तर हामी जस्तो सर्वसाधारणले प्रतिनिधि सभाको काम के भनेर यसो सम्झिँदा मुख्य काम चाहिँ विश्वास फिर्ता लिने अनि विश्वासको मत माग्ने भने जस्तो देखियो होइन। यो चाहिँ संविधान लेखनको क्रममा जस्तो यो भोलिको अवस्था आकलन गर्न नसकेर यस्तो हुन गएको कि अथवा यो अस्थिरताको अवसरका लागि, अनिर्णयको अवसरका लागि नै लुपहोल्स रहन गएको कि, अथवा यो दुइटै अवस्थामा यसको स्टेक होल्डर चाहिँ को होला सर?
होइन, एकदम मलाई सिरियस भ्यालिड क्वेसन हो। जम्मै कारण नै यसको लागि जिम्मेवार छ जस्तो लाग्छ मलाई। एउटा त मैले अघि पनि भनिहालेँ, यो संविधानको यसको क्राफ्टको पार्टमा यहाँले हेर्नु हो भने थुप्रै चाहिँ लुपोलहरू यसमा छन् यो संविधानमा। अब खै के हो नपुग्या हो, किनकि 6 वर्षको समय उहाँहरूले खर्चिनुभयो। पहिलो संविधान सभामा 4 वर्ष, दोस्रो संविधान सभामा 2 वर्ष उहाँहरूले खर्चिनुभयो। धेरै पर्याप्त समय हो यो। खरबौँ पैसा संविधान निर्माणको नाममा पनि खर्च भएको छ। तर मैले भनिहालेँ, संविधानमा ह्रस्व दीर्घ पनि उहाँहरूले राम्रोसँग हेर्न भ्याउनु भएको छैन। मैले त्यति बेला यो संविधानको रिफर्म गर्दाखेरि 3टा आधार दिएका थिएँ। एउटा यसको ग्रामेटिकल कुरा, यद्यपि म भाषाको ग्रामरको विद्यार्थी, म एक्सपर्ट होइन, तर मैले कमेन्ट गरेको सुनेको छु यसका विज्ञहरूले, र मैले मेरो नलेजबाट हेर्दाखेरि त्यो देखेको छु एउटा त्यो त्रुटि यसमा। दोस्रो अवधारणाको त्रुटि, तपाईँले सुरुमा एउटा जुडिसियल रिभ्यू भन्ने सुन्नुभएको थियो, प्रसङ्गवश मेरो पिएचडी मैले जुडिसियल रिभ्यूमा गरेको हो। जुडिसियल रिभ्यू डेमोक्रेसीको लागि र संविधानवादको लागि सबैभन्दा महत्त्वपूर्ण कम्पोनेन्ट हो। त्यो कन्सेप्ट, त्यो प्रोभिजनलाई झिक्दिनु हो भने संविधान चाहिँ त्यो डेड लेटरमा रूपान्तर हुन्छ। संविधानलाई वर्केबल बनाउने, संविधानलाई बाइन्डिङ बनाउने चिज भनेको जुडिसियल रिभ्यूको पावर हो। त जुडिसियल रिभ्यूको एउटा जबरजस्त यसको थेसिस कस्तो हुन्छ भने कि राज्यले बनाएको अरू लहरू कन्स्टिट्युसनसँग कन्ट्राडिक्सन गर्यो भने त्यो ल चाहिँ अल्ट्रा भाइरस हुन्छ। अनि एक्जिक्युटिभको फङ्सन वा एक्सनहरू संविधानसँग बाजियो भने चाहिँ त्यो अल्ट्रा भाइरस हुन्छ, इलिगल हुन्छ। त्यो कन्सेप्टमा जुडिसियल रिभ्यूको अवधारणा अगाडि बढेको। यसका थुप्रै टाइपहरू हुन्छन् र जुडिसियल रिभ्यू अफ लेजिस्लेसन भनेको चाहिँ पार्लियामेन्टले बनाएको राज्यको ल चाहिँ संविधानसँग बाजियो भने त्यति बेला चाहिँ जुडिसियल रिभ्यूको टेस्ट हुन्छ। यसलाई त्यो अस्ट्रेलियन एउटा एक्सपर्ट, संविधानका एक्सपर्ट छन् केल्सन भन्ने, त्यसलाई उनले ग्रुन्ड नर्मको एउटा थ्योरी, प्योर थ्योरी अफ लमा ग्रुन्ड नर्म भन्ने चर्चा गरेका छन् उनले। त अहिलेको संविधानको धारा 133 यहाँले हेर्नु भने हेर्नु त्यो अवधारणाको कति ठुलो विचलन कि यो नेताहरू त तपाईँ कुरै छोड्नुहुन्न। यहाँ के भनेको छ भने स्थानीय निकायले बनाएको कानुन प्रदेशसँग बाजियो भने पनि त्यो अल्ट्रा भाइरस हुन्छ अहिलेको संविधानमा। अनि प्रदेश चाहिँ सङ्घीय कानुनसँग बाजियो भने पनि, मैले संविधान बनाएको छैन अझै, त्यति बेला पनि त्यो अल्ट्रा भाइरस हुन्छ।
संविधानसँग बाजियो भने त हुने नै भइहाल्यो। यति ठुलो कन्सेप्टको एउटा डिपार्चर वा डेभिएसन छ कि त्यो भनी साध्य नै छैन। जस्तो तपाईँ फन्डामेन्टल राइट हेर्नु, राइट टु फुड दिएको छ त्यहाँ नागरिकलाई खानाको अधिकार, त्यो त्यहाँसम्म ठिक छ। अनि त्यो दिइसकेपछि तपाईँ राइट टु फुड सोभरेन्टी भन्छ, त्यो राइट टु फुड सोभरेन्टी भन्ने त्यस्तो चिजै हुँदैन संविधानमा चाहिँ खासमा। त्यो कतिपय कम्युनिस्ट मुलुकहरूमा त्यो व्यापारीहरूको मोनोपोली यस्तो केही भयो भने चाहिँ त्यो खाद्यान्नहरू खोसेर लुटेर राखेर जनतालाई बाँड्ने त्यो अर्कै खालको कन्सेप्ट भनौँ न। त्यो आधुनिक संविधानको आधुनिक लिबरल डेमोक्रेसीको उसमा चाहिँ त्यो राइट टु फुड सोभरेन्टी भन्ने त्यस्तो चिज हुँदैन। उदाहरणको लागि यस्ता थुप्रै विचलन छन्। अनि कन्टेन्टको हिसाबले यहाँले सोध्नु भएको पार्टमा चाहिँ अब कन्टेन्टको हिसाबले जस्तो हामीले के गर्यौँ भने, जस्तो अहिले यहाँले धारा 76 यहाँले हेर्नु भने चार प्रकारको त्यहाँ सरकारको परिकल्पना गरेको छ। एउटा त मेजोरिटी लियो भने मेजोरिटी गभर्मेन्ट, बहुमत सरकार हामी नाम दिएका छौँ उपधारा 1 बमोजिम। त्यो भएन भने दुई वा दुईभन्दा बढीको कोलिसन जसलाई संयुक्त सरकार हामी भनेका छौँ। त्यो पनि भएन भने लार्जेस्ट पार्टीले क्लेम गर्ने अल्पमत नाम दिएको छ हामीले। अनि तल उपधारा 5मा चाहिँ त्यो एकजना व्यक्तिले दाबी गर्ने भन्ने छ, तर त्यो दुई उपधारा 2सँग त्यसको चाहिँ समानता छ। त्यहाँ दुई वा दुईभन्दा बढी दल भन्ने पनि प्रयोग भएको छ। तर यहाँले हेर्नु हो भने त्यो क्लजले सबैभन्दा बढी असफल, सबैभन्दा बढी गलत ढङ्गले चाहिँ त्यसको फङ्सन भएको देखियो यहाँनिर चाहिँ। त्यसैले यहाँले सोध्नु भएको छ त्यसमा केही क्राफ्टको केही पार्टमा पनि कमजोरी छ। तर हामी संविधान सँगसँगै हामीले के पढ्छौँ भने संविधान आफैले मात्रै केही गर्ने भन्ने फेरि यसमा हुँदैन। संविधानले प्रोभिजन दिन्छ, संविधानले बुद्धि विवेक विजडम नै उसले ट्रान्सप्लान्ट चाहिँ गरिदिने कि नेताको खोपडीमा चाहिँ। त्यसैले the constitution does not work by itself, it has to be worked भनेर भनिन्छ। त्यसले केही चिज यसमा, यसको चिजमै कन्टेन्टमा पनि, यसको बेसमै फाउन्डेसनमै केही त्रुटिहरू छ। त्योभन्दा बढी त्रुटि चाहिँ हाम्रो नियति, हाम्रो नियत, हाम्रो माइन्डसेट र यसका एक्टरहरूको बदमासी र कानुन र संविधानलाई नमान्ने। त्यसैले हामी कहाँ कहिले पनि रुल अफ लको अवस्था हुन पाएन। जहिले पनि हाम्रो अवस्था भनेको रुल बाई लको अवस्था नै भयो। कानुन र संविधान त छ, तर कानुनको संविधानको सुप्रिमेसी होइन कि त्यसलाई इन्स्ट्रुमेन्ट बनाएर आफ्नै विलले चाहिँ शासन गर्ने नेताहरूले जिगजाग छ। यो सबैले मिलाउनुपर्छ। खालि यहाँले राइट लिप सोध्नुभयो, पार्लियामेन्ट रिजोल्युसनमा चाहिँ सायद त्यो लेसन लर्न गरेर होला यसपालि चाहिँ प्रधानमन्त्रीलाई त्यो ब्ल्याङ्क चेक चाहिँ छोडिएको छैन, जुन ओलीले दुईपटक प्रयास गर्नुभयो, कोर्टले रोकिदियो। त्यो कोर्टले गरेको म चाहिँ त्यसलाई ठिकै मान्छु। कुन कारणले भने यद्यपि बेलायती इक्जाम्पल हेर्दा त्यो फरक कन्टेक्स्टमा हो। अब हामी कहाँ जुन पटक पटक यिनले दुरुपयोग गरे सायद त्यसले नगरौँ भनेर हो कि। यसमा दुईवटा स्कुल अफ थट छ। अब पार्लियामेन्ट्री फर्मको डेमोक्रेसीमा अब हाउसमा पिएमले आफ्नो भोटको कन्फिडेन्स पाएन, उसले आफ्नो ढङ्गले गभर्मेन्टलाई रन गर्न पाएन भने फ्रेस इलेक्सनमा जान किन नपाउने भन्ने यो बेलायतीहरूको एउटा कन्भेन्सनल परम्परागत उनीहरूको पार्लियामेन्ट्री फर्मको डेमोक्रेसी कुरा, जसमा हाम्रो गणेश राज शर्माज्यूहरूले स्ट्रङली उहाँहरूले एडभोकेट गर्नुहुन्थ्यो होइन। तर अहिलेको संविधानमा त्योभन्दा अलिकति हामी डिपार्चर भएर अगाडि बढ्न खोजेका छौँ। त्यसैले यिनलाई त्यो डिजोल्युसनको ब्ल्याङ्क चेकै दिनुपर्छ भन्नेमा चाहिँ पक्षमा म छैन म। तर त्यो प्रोभिजनको त्यो यहाँले आर्किटेक्ट यहाँले हेर्नु भने त्यो सही ढङ्गले आर्किटेक्ट चाहिँ संविधानको प्रावधान गरेको छैन कि।
यसपालि चाहिँ संसद पुनर्स्थापना हुन्छ सक्छ कि सक्दैन त सरले भन्नुभयो त्यो।
अरे होइन, त्यो अब कोर्टले प्रोनाउन्समेन्ट गर्यो भने त त्यसलाई हामीले मान्नुपर्छ। तर म त्यो सम्भावना म धेरै कम देख्छु, मैले चाहिँ लेस चान्स देख्छु म।
सरले संविधानका अक्षरहरू भन्दा पनि हाम्रो नियतमा अझै धेरै समस्या भयो भन्ने कुरा निकाल्नुभयो। यहाँले अघि म यो 24 गतेपछि त मेरो भदौ 24 पछि मेरो समाजको रिडिङ नै फरक भयो, मैले गलत पो बुझिराखेको रहेछु कि भन्ने जस्तो लाग्यो भन्दै, अनि फेरि म अब त आफ्नै लेखाइ पढाइमा मात्रै बोल्न पनि मन छैन भनेको जस्तो बुझेँ मैले। तर जस्तो समाजले दुःख पाउने चाहिँ यो खराबहरूको हिंसाले भन्दा पनि असलहरूको मौनताले भन्ने जुन चर्चित छन्, हजुर, त्यसलाई राख्दै अनि 23 र 24का मेरा केही सिरियस अब्जर्भेसन छन्, कन्सर्न छन्, सेयर गर्छु भन्नुभएको थियो, केही त्यस्तो सेयर गरिदिनुहोस् न।
त्यो नेपोलियनले भने जस्तो लाग्छ मलाई। हो र अब यो त बोल्दैन लेख्दैन भन्दा पनि फेरि आखिर आइ त हालेँ म होइन, त्यो त कहाँ सकिन्छ। त्यो आफ्नो ड्युटी कन्ट्रिब्युसनबाट युवराजी हामी पनि कहिलेकाहीँ चिया गफ गर्दाखेरि हामी त्यस्तै कुराहरू सेयर गर्छौँ होइन। तर एउटा त्यो संवेदनशील मान्छेको त्यो हुँदो रहेछ त्यो पीडाहरू। हामी यस्ता लाखौँ छन्, देश चाहने, देशलाई माया गर्ने, तपाईँ हामी मात्रै होइन, देशमा लाखौँ करोडौँ छन्, त्यो आफ्नो ठाउँमा छ।
र 23 र 24कोमा मैले यहाँहरूलाई के सेयर गर्न खोजेँ भने कि अस्ति पनि मैले एउटा इन्टरभ्यूमा मैले बोलेको थिएँ, त्यो दुईवटा घटनालाई नेपाल, नेपाली समाज, नेपालको राजनीति, नेपालको राज्य सत्ताले जुन रूपमा लिनु पर्थ्यो, बुझ्नु पर्थ्यो, त्यो रूपमा उसले नलिएको नबुझेको हो कि भन्ने लाग्छ मलाई। त्यो धेरै धेरै नै असामान्य कुरा हो। राष्ट्रको जीवनमा आन्दोलनहरू, क्रान्तिहरू, संविधानमाथि उथलपुथलहरू, हेरफेरहरू त्यो हुन्छ, तर त्यस्तो घटनाहरू राष्ट्रको जीवनकालमा हुनु राम्रो मानिँदैन। र 23 गते ठिक छ जेनजीको आन्दोलन भयो, उहाँहरूले उठाएका तमाम मागहरू तपाईँ हामीले पनि 20औं वर्षदेखि बोल्दै आएको हो। सायद तपाईँ हामीले मिडियामा लेख्दै बोल्दै आएको थिएनौँ भने त्यो चेतना पनि त्यो भाइ बहिनीमा हुने थिएन होला। त्यसले उहाँहरूले पनि आफूलाई एकदमै एब्सोल्युटली निरपेक्ष रूपमा तपाईँ हामी वा अर्को जेनेरेसनसँग पृथक गरेर यो सबै हाम्रो कन्सेप्ट भन्ने किसिमले उहाँहरू जानु हुँदैन, किनभने समाजमा त्यो खालको कनेक्सन हुन्छ। समाजलाई भाइब्रेन्ट बनाइराख्नको लागि अनि त्यो चिज जोगाउनको लागि त तपाईँ हामीले गरेका प्रश्नहरू, लेखेका कुरा, विचारले पनि काम गर्यो होला। तर त्यो जेनजीको मुभमेन्टको नाममा जुन दुईवटा घटनाहरू भए त्यसप्रति मेरो धेरै ठुलो रिजर्भेसन र धेरै ठुलो प्रश्नहरू मसँग अहिले पनि छन्, सायद जीवनकालभरि रहनेछ। एउटा 23 गते जेनजीको आन्दोलन सुरु भयो र त्यसपछि जुन साँझ पख ती कलिला बालबालिकामाथि राज्यले जुन खालको आतङ्क गर्यो, जुन उसले मार्ने काम गर्यो, त्यो सामान्य हुँदै होइन। त्यो 24 गतेको घटना घटाउनको लागि त्यो गरिएको थियो भन्ने लाग्छ मलाई आज आएर हेर्दाखेरि चाहिँ। र त्यसपछि त्यो बेसमा अनि 24 गते तपाईँले सिङ्गो देशलाई राख बनाउने, सिङ्गो देशलाई जलाउने काम गर्नुभयो। यो कसरी सामान्य घटना हुन्छ र नेपालीहरूले यसलाई कसरी सामान्य माने, त्यो चिजले मलाई आज पनि एकदमै डिस्टर्ब गरिरहेको छ। म सुत्न खोज्दा, सुत्दा, लेख्दा, उठ्दा, पढ्दा जब त्यो कुरा मलाई रिकल हुन्छ त्यति बेला चाहिँ म डिस्टर्ब हुन्छु। सम्झिनु 24 गते यो देशको कार्यपालिका जल्यो, न्यायपालिका जल्यो, व्यवस्थापिका जल्यो, त्यो त देशको सार्वभौम खरानी भए भने हो नि भने। तपाईँ शहीदको अहिलेको संविधान यहाँले हेर्नु भने सङ्कटकाल लाग्यो भने अहिलेको संविधानमा राइट टु लाइफ भन्ने छ, त्यो राइट टु लाइफ पनि सस्पेन्ड हुन्छ भने के, किनभने राष्ट्र त्यो देशको सार्वभौमिकता नागरिकभन्दा ठुलो हुन्छ। नागरिकको चोइस र नागरिकको इन्ट्रेस्ट र नेसनको इन्ट्रेस्ट चाहिँ कन्फ्लिक्ट भयो भने नेसनको इन्ट्रेस्ट चाहिँ प्रिभेल हुनुपर्छ भने हो। तर यस्तो घटनालाई पनि हामीले दुइटै घटना त्यसलाई सेपरेट गर्न हेर्नु फेरि त्यो अन्याय हुन्छ। त्यो बालबालिकामाथिको हत्या 23 गतेको र 24 गतेको देश चलाउने काम हो। अब यो चिजमा नेपाली समाजले जुन हल्का फुलमा लियो र त्यसमा हेर्नु त्यो 24 गतेको घटना मलाई अर्को मलाई दुःख लाग्यो के हो भने यो देशलाई त माया गर्ने कोही पनि रहेनछ भन्ने देख्यो नि भने। त्यो दिन सिंहदरबार अदालत जलाउन जाने मान्छेमा काङ्ग्रेसको मान्छे छ, एमालेको मान्छे छ, रासोपाको मान्छे छ, माओवादीको त हुने नै भइहाल्यो, उहाँहरूको झन् पहिले तालिम प्राप्तवाला हुनुभयो, उहाँहरू केही जेन्जीका छन्। मलाई त अर्को गजब लाग्यो के भने कि राजावादी राष्ट्रवादी भनेका मान्छे पनि त्यहाँ त्यति बेला जलाउन गएको चाहिँ मैले त्यहाँ दृश्य देखेँ, जसलाई म चिन्छु मैले के व्यक्तिगत रूपमा चाहिँ। र सँगसँगै कलाकारहरू, हामीले पूजा गर्ने पुज्ने कलाकारहरू भनेपछि यो देश र यो समाज हामीले केही निर्माणै गराइरहेछौँ नि भने, राष्ट्र नै हामीले केही पनि बनाइरहेनछौँ नि हो। यो चिजले चाहिँ म असाध्यै बढी डिस्टर्ब भएर डिस्टर्ब भएको कारणले गर्दा म त्यो चाहिँ मैले भनेको हो। मैले
संविधानका कुरा त गऱ्यौँ, कानुनका कुरा पनि गऱ्यौँ र अलिअलि राजनीति, अलिअलि नेताहरूको बारेमा कुरा गऱ्यौँ, अलिकति गीत सङ्गीतको पनि कुरा गरौँ न। एउटा सरको एल्बम छ, अब उपनाम पनि भनौँ अर्जुन मिलन। एल्बममा एउटा गीत छ, हिमालका कुरा गऱ्यौँ, गुराँसका कुरा गऱ्यौँ, देशभक्त देखाउनलाई शहीदका कुरा गऱ्यौँ। यो गीत खास राजनीतिक व्यङ्ग्य हो कि सर, यसलाई कसरी लिनुहुन्छ?
यो गीत यो दिनेश अधिकारीको शब्द हो। यो चाहिँ त्यति बेला कस्तो भन्नु, उहाँले धेरै वर्ष पहिले लेख्नु भएको रहेछ। मैले अहिलेसम्म 4वटा एल्बममा काम गरेको छु, बनाएको छु भने मेरो आफ्नो, मेरो एउटा मौनताको सहर भन्ने थियो सुरुको, त्यसपछि सजिलो हुँदैन जीवन भन्ने एउटा गरेँ, अनि एउटा जीवन भन्ने तेस्रो, अर्को एउटा गजलको एल्बम थियो अतीत भन्ने। यसले सोधिहाल्नुभयो, आज मेरो आफ्नो एउटा मनमा लागेको कुरा भन्छु कहिलेकाहीँ कस्तो भने गीत र सङ्गीत पनि ठुलो प्यासन भयो, शास्त्रीय सङ्गीत पनि दुनियाँ पढ्यो, तर यो खालि मेरो संविधानको उसले मात्रै मेरो त्यो पाटोमाथि ठुलो अन्याय भयो जस्तो लाग्छ मलाई मेरो गीत सङ्गीतहरूप्रति चाहिँ।
मैले पनि मेरो जीवन बिहानको दिन उठेपछि मेरो सुरुमा म रियाजबाट गर्छु म एभ्री डे। त्यो गाउनकै लागि भन्दा होइन, त्यसले मलाई दिनभरि रिफ्रेस हुन्छ होइन। एउटा सङ्गीत थेरापी पनि हो म्युजिक चाहिँ, त्यसले त्यो काम गर्छ। त्यो गीतको कन्टेक्स्ट कस्तो भयो भने त्यति बेला मैले अरू गीतहरू मेरो मिक्स छन्, मैले धेरै गीत आफ्नै शब्द आफ्नै सङ्गीतमा पनि गरेको छु, केही गीत मैले अरूको गरेको छु। अरूको गरेको मैले कालीप्रसाद रिजालको, किरण खरेल, क्षेत्र प्रताप अधिकारी अनि यहाँले भन्नुभयो दिनेश अधिकारी, उहाँहरू लगायत मैले गीत गरेको छु। कम्पोजिसनमा दीपक जङ्गमहरू, सुरेश अधिकारी, महेश खड्का, यो उहाँहरू टाइपको मैले गरेको छु सङ्गीतहरू चाहिँ। म केही धेरै मेरो आफ्नै कम्पोज पनि छ, म आफै लेख्छु पनि कम्पोज पनि गर्छु। त्यो बेला संविधान सभाकै ऊ थियो, संविधान सभाले संविधान बनाएको थिएन। अनि दुईवटा स्वदेश गान त्यो बेला म गर्छु भन्ने मेरो भइसकेपछि एउटा त्यो सबैले त्यो देशबाट लिन्छु केवल लिन्छु भन्ने, तिमी चाहिँ देशलाई म त दिन्छु केही भनिदेऊ न है भन्ने, त्यो पनि मैले एकै दिन त्यो एउटा रेकर्ड गरेँ मैले त्यो एउटा स्वदेश गान चाहिँ। अनि यो गीत उहाँले पहिले लेख्नु भएको रहेछ, अनि कसैलाई दिनुभयो, त्यो रेकर्ड भएर रहेछ बनाउन। अनि मैले चाहिँ त्यो गीत मैले हेरेपछि मलाई एकदम मन पऱ्यो। र अब नेपालको अब हेर्नु रेकर्ड गरेँ हामीले कति होला, यो त 60-62मा होला, आज कति वर्ष भयो, झन् पछि झन् यो गीत झन् अर्थपूर्ण बन्नु भने त्यो राम्रो होइन नि फेरि। हिमालका कुरा गऱ्यौँ, गुराँसका कुरा गऱ्यौँ, देशभक्ति देखाउन शहीदका कुरा गऱ्यौँ, बेला भयो आऊ अब इमानका कुरा गरौँ, बिरामी छ देश अहिले निदानका कुरा गरौँ। अब हेर्नु यो बिरामीबाट छुटकारा पाओस् भन्ने सायद त्यो सोचमा त्यो परिकल्पना गरे त त्यो हुँदै गयो। त्यसैले विशुद्ध यही हो, एउटा लेखकलाई कविलाई यहाँलाई पनि थाहा छ, अब त्यो अनुभूत गर्ने कुराहरू धेरै हुन्छन्, घटना परिघटना समाजहरू, सायद त्यस्तै आधारमा चाहिँ यो बन्यो होला। तर धेरै सुन्दर गीत बन्यो। यसको कम्पोज चाहिँ हरि लम्साल, म उहाँलाई भाइ भन्छु, धेरै राम्रो उहाँले कम्पोज गर्नुहुन्छ, उहाँले कम्पोज गरिदिनु भयो। पछि हामी रेकर्ड गऱ्यौँ। अत्यधिक यो आन्दोलन सान्दोलन पनि बजाउने गीत भएको थियो कुनै बेला चाहिँ।
हरदम किन किन जीवन साह्रै गलेछ, मौनतामा सहरमा हल्ला चलेछ।
गलेको छ, मौनताको सहरमा हल्ला चलेको छ।
यो गीत सर, यो गीतको सन्दर्भ अलिकति तपाईँले भन्नु पनि हुन्छ होला। अनि यो गीतमा सँगसँगै सुन्दाखेरि तपाईँका गीतहरू प्रायः गरेर मौनतातिरै बढी फोकस छन्। अनि यो साइलेन्स तपाईँका गीतहरूमा किन दोहोरिन्छन्, साइलेन्स चाहिँ किन यसरी उपस्थित भइरहेछ?
अनि एकदम गम्भीर यहाँले प्रश्न गर्नुभयो, त्यो धन्यवाद। वास्तवमा मेरो गीत एउटा त मैले अघि पनि भनिहालेँ, मेरो नेचर एउटा संवेदनशील भयो, यो सोसाइटीको लागि यो दुःख पाउने कुरा हो उनलाई, तर भइदियो, त्यो मैले बदल्ने भन्ने कुरा भएन। अनि आफ्ना गीतका राइटिङका स्रोतहरू भनेकै त्यो आफ्नै जीवन घटनासँग सम्बन्धित हुन्छन्, आफ्नो दुःख सुखको कुराहरू, त्यो पनि स्रोत हुने भए गीत कविताका अथवा लेखाइका। अर्को समाज पनि त्यसको एउटा स्रोत हुन्छ होला, अरूको भोगाइ पनि हुन्छ। तर मैले भने अब म केटाकेटीदेखि नै मेरो त्यो लेख्ने पढ्ने या वा त्यो टाइपको भावनाले यहाँले ठिक भन्नु, प्रायः मेरो त्यस्तै खालको गीतहरू छन्। जस्तै एउटा जीवन हुँ म के नै गर्न सक्छु, त्यो टाइपको गीत छ मैले गरेको। कसरी भनौँ तिमीलाई सजिलो हुँदैन जीवन। अब यो गीतको कथा छ, म काठमाडौँमा एउटा हार्मोनियम र किताब लिएर म आएँ, म 49 सालमा आएको। अब त्यो बेला नातागोताको मान्छे थियो होला, तर मैले चिन्ने मान्छे कोही पनि थिएन यहाँ। मसँग केवल एउटा हार्मोनियम थियो अनि केही झोला किताबहरू थियो। अनि म सधैँ रियाज गर्थेँ बिहान उठेर चाहिँ। अनि त्यो रियाज गर्ने क्रममा अब काठमाडौँ सहर होइन, म त्योभन्दा पहिले एकपटक आएको थिएँ एक दिनको लागि, त्यति बढी म यो सहरसँग फ्यामिलियर पनि थिएन। म त्यो नेपालमा पढ्दाखेरि एक दिनलाई मात्रै म यहाँ आएको थिएँ। अनि त्यस्तै उसमा चाहिँ अनि यो उसमा यो गीत मेरो त्यो फुर्यो, मैले आफै आफै मेरो आफ्नै शब्द हो यो, गजल हो यो, र आफ्नै सङ्गीत पनि हो। र एकजना गजलमा रिसर्च गर्ने भाइले भन्नुभएको थियो, यो मध्यपश्चिमाञ्चलमा यो रेकर्ड भएको यो पहिलो गजल हो रे यो। यो मौनताको सहरमा हल्ला चलेको छ, हरदम किन किन जीवन साह्रै गलेको छ। यसको यो शेर पनि धेरै मिठो छ। जीवन पाउनु एउटा कुरा, त्यसलाई जिउनु अर्कै कुरा। जीवन पाउनु एउटा कुरा, त्यसलाई जिउनु अर्कै कुरा। अनायासै जीवन यस्तो के के छ शब्द मैले बिर्सेँ मैले। त्यो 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 हिसाबले मैले बनाएँ। यसमा कुनै फर्म्याट कुनै उ नै छैन होइन। अब म कहिलेकाहीँ मात्रै गीत सङ्गीत गर्ने भएको कारणले गर्दा म यही शैली बनाऊ यसो गरौँ भन्ने मेरो केही पनि छैन। खालि मेरो चोइस चाहिँ अलिक गम्भीर प्रकृतिका शब्दहरू, कम्पोजहरू चाहिँ मलाई मनपर्छ, त्यति मात्रै हो गर्ने क्रममा। अनि यो भएको चाहिँ त्यसरी।
नेपालगञ्जबाट इन्डियामा किनेको हार्मोनियम नेपालगञ्ज हुँदै काठमाडौँ आइपुग्यो र त्यो गीत त्यो हार्मोनियममै यो गीत कम्पोज गर्नुभयो।
हो, ठिक हो।
सर, अलिकति तपाईँको गायकी तथा त्यो मेलोडी हुन्छ नि, त्यो चाहिँ विशेष गरेर कुनै गायकप्रति प्रभावित छ भन्न सकिन्छ?
अब मलाई चाहिँ मैले त्यति बेला नरराज ढकालसँग म अलिअलि सङ्गीत सिक्न जान्थेँ। अब गुरुले भन्दाखेरि अब नेपालमा जो एकजना त्यो सुरेश शर्मा भन्ने पनि गुरु हुन्थ्यो, उहाँहरूले चाहिँ मेरो आवाज कोहीसँग पनि मेल खाँदैन भन्नुहुन्थ्यो। उहाँहरूले चाहिँ मेरो यो अहिले तपाईँसँग बोल्दाखेरिको नर्मल आवाज र गायकीको आवाज पनि, तर म आफू चाहिँ प्रभावित चाहिँ अत्यधिक छु। म जस्तो नेपालको कुरा गर्दा बच्चु कैलाशका गीतहरूबाट म धेरै प्रभावित छु। नारायण गोपाल भइहाल्नुभयो, भक्तराजहरू भयो होइन, योगेश वैद्यहरूकोबाट। अब इन्डियाबाट पुरानामा युवराज के अरे तलत महमुद, उसको आवाजसँग मेरो केही एक दुईवटा मिल्छ भन्थ्यो एउटा होइन, त्यो उनका ती गीतहरू भए। र म नियमित एभ्री डे साँझ सुन्ने मेरो आफ्नो एउटा गीत म सुन्छु, नेपाली कुनै गीत सुन्छु नाकेहरूको, र एउटा सुत्नुभन्दा पहिले सुत्ने एउटा मेरो गीत भनेको मेहदी हसनको जहिले पनि हुन्छ। मेहदी हसन मेरो गजलमा मैले सर्वाधिक मन पराउने एउटा गायक हुन्। उनको गायकीको त्यो डेप्थ, म त्यस्तै गायकी चाहन्छु। अरूले गाउँदाखेरि पनि मेरो कति हुन्छ हुँदैन त्यो अरूले सुन्ला नै होइन, म उहाँ सुन्छु। मेरो प्रभाव तिनी हुन्। तर मेरो गर्ने कम्पोज वर्डहरू गाउने मेरो आफ्नो साइज शैली सबै नै मेरो फरकै हुन्छ जस्तो लाग्छ मेरो चाहिँ।
सर, अलिकति एउटा कुरो मलाई जोड्नुमा, विधिको शासन र न्याय प्राप्तिको मूल आधार भनेको कानुन हो र कानुनको कुरा तपाईँ गरिराख्नुहुन्छ, तर गीत भावना हो, मनोरञ्जन पनि हो, अनि सन्तुष्टि पनि होला, सायद गीतमा केही कुराहरू प्राप्ति हुन्छ पनि होला। अब यो देशले चाहिँ संविधानमा न्याय खोज्नुहुन्छ भन्छ भने कलाकारले गीत खोज्छ। अब तपाईँलाई चाहिँ सबैभन्दा बढी सन्तुष्ट आनन्द केले दिन्छ?
एकजना मेरो फ्यान भनौँ वा शुभेच्छक युवराजी, उनले के गर्छन् भने एकपल्ट उनले मलाई फलो गर्ने क्रममा एक दिन उनले मेरो बहस पनि सुनेछन् सुप्रिम कोर्टमा। अनि एकपल्ट मैले एउटा सानो लाइभ मेरो प्रोग्राम थियो, त्यो अतीत विमोचन कार्यक्रम गर्दाखेरि यो थिएटर रङ्गमञ्चमा जहाँ मैले लाइभ गाएको थिएँ मैले गजलहरू, 6वटा गजलहरू हार्मोनियम लिएर। अनि तिनले पछि आएर मलाई के भन्यो भने, सर तपाईँको गजब विशेषता रहेछ, तपाईँको बहस मात्रै सुन्यो भने यस्तो मान्छेले पनि गीत गाउँछ र भनेर भन्छ, तपाईँको गीत मात्रै सुन्यो भने यसले बहस गर्छ भनेर उसले पत्याउँदै पत्याउँदैन त्यो उसले होइन। सायद त्यही भएर मेरो त्यो दुईवटा नाम चाहिँ रहन गयो होला। मेरो भीमार्जुन मेरो हजुरबाले राखिदिएको नाम हो, त्यसले मेरो आफ्नो विचारलाई प्रत्युत गर्छ। म आफ्नो विचार आफ्नो प्रिन्सिपलमा अत्यन्त कठोर मानिस हुँ। म मेरो जीवन नरहन सक्ला तर म आफ्नो सिद्धान्त विचारमा चाहिँ इमानमा मैले कम्प्रोमाइज गर्दैन। त्यो चिज मेरो विचारले प्रतिबिम्बित गर्छ। र मैले भनिहालेँ, मैले भन्नलाई भनिहालेँ प्लिज, म साँच्चीकै अति धेरै म इमोसनल र कोमल छु। मैले अघि भनेको थिएँ नि मेहदी हसनका मेरो आफ्नो गीत सुन्दा पनि म रुँदै सुन्ने हो। मैले चाहिँ पहिले मुभीमा बुढी र म गएँ भने अब त्यस्तो सिन आयो, मलाई बुढीले मलाई रुमाल दिन्छ, तैँले अब तेरो रुवाबासी सुरु हुन्छ भनेर। अब त्यो मेरो इमोसनलाई चाहिँ त्यो अर्जुन मिलन त्यो नामले चाहिँ रिप्रेजेन्ट गर्छ। पहिले पहिले फरक जस्तो लाग्छ र अहिले चाहिँ एकले अर्कालाई कम्प्लिमेन्ट गरे जस्तो लाग्छ। त्यसैले यसमा दुईवटा फरक सन्तुष्टि छ। मेरो बौद्धिक सन्तुष्टि केटाकेटी देख्ने लेख्ने पढ्ने मेरो आदत भयो, मलाई किताबले नै दिन्छ, मलाई विचारले नै दिन्छ, त्यो सब ऊ हो। तर मनको सन्तुष्टि नै त्यो गीत सङ्गीतसँग अरू कुनै पनि चिजको चाहिँ तुलना हुँदैन त्यो इमोसन। किनभने मैले चारवटा हेल्थ भन्ने गर्छु मैले, खालि त्यो मेन्टल र फिजिकल मात्रै होइन, mental health, physical health, spiritual health र अर्को रिलिजियस पनि भनौँ अथवा, अनि सबैलाई सन्तुलनमा राख्नको लागि चाहिँ त्यो म्युजिकले काम गर्ने भावनाले एउटा अन्तर्मनको सन्तुष्टि चाहिँ म्युजिकबाट हुन्छ। म कहिलेकाहीँ अब समाज, राष्ट्र, सिंहदरबार जलेको, अदालत जलाएको त्यो देख्दारी भयो भने चाहिँ म मेरो आफ्नो छुट्टै म्युजिक कक्षा छ, म्युजिक त्यहाँ गएर म म्युजिक मैले गरेँ, बजाएँ, गीतहरू गाएँ, कम्पोज गरेँ, त्यसले मलाई एउटा आनन्द दिन्छ। तर विचारको सन्तुष्टि फेरि स्वाभाविक रूपमा किताबहरू लेखनहरूबाट मात्रै हुँदो रहेछ।
नेपाली समाजमा कुनै समय गीतले चाहिँ समाजलाई सही मार्ग डोर्याउन मद्दत गर्थ्यो, सन्देश दिन्थ्यो, सचेतना जगाउँथ्यो। अब संविधानले राज्यलाई नै चलाउन भूमिका खेल्छ। अब यो दुईटा चिज अहिले आजको समाजमा कुन बढी स्ट्रङ छ जस्तो लाग्छ? कता गइरहेछ देश? गीतले केही भूमिका खेलेको छ?
नै दुइटैमा म ठुलो ठुलो डेभिएसन देख्छु। तपाईँ ठिक भन्नुभयो, समाजको हेल्थ हुन्छ, राष्ट्रको पनि हेल्थ हुन्छ। त्यो हेल्थलाई राम्रो बनाउने काम एउटा त संविधान, त्यसको पालना, न्यायालय, लोकतन्त्रका नाम जे जे हामीले भन्यौँ त्यसले गर्ने हो। त्यतिकै वा त्योभन्दा ठुलो अर्को महत्त्वपूर्ण भनेको समाजको एउटा हार्मोनीलाई, एकतालाई, मूल्य मान्यतालाई, तपाईँ र मेरो बिचको प्रेमलाई, परिवारको बिचको प्रेम, लोग्ने स्वास्नी बिचको प्रेम, प्रेमी प्रेमिका बिचको प्रेमलाई एउटा इन्ट्याक्ट राख्ने काम चाहिँ त्यो देशको कला, साहित्य, सङ्गीतले गर्छ जस्तो लाग्छ मलाई। तर अस्ति मैले भने त्यो जेनजीको आन्दोलनमा 24 गते कलाकारले नै त्यो जलाउनु गएको देखिसकेपछि त मलाई यो नेपाली कला सङ्गीतप्रति पनि आज चाहिँ प्रश्नहरू छन् होइन। आक्रोश त कलाकारमा पनि हुन्छ, नहुने भन्ने कुरा होइन, तर जुन हिजो नेपाली कला सङ्गीतको जुन बेस थियो नि, जुन चिज उसले समाजलाई दिए, सायद त्यसकै आधारमा आजसम्म हामी यहाँ रह्यौँ होला। त्यही नै हुनुपर्छ भन्ने हुँदैन। म्युजिकका जनरहरू फरक फरकहरू हुन्छन्, ट्र्याकहरू फरक हुन्छन्। आजको जेनेरेसनले मैले जुन खालको गीत सुन्छु मेहदी हसनको, त्यही गीत अहिलेको मेरो बच्चाले पनि सुनोस्, मैले कदापि भन्दैन। तर नभन्दा नभन्दै पनि त्यसका केही बेसिक फाउन्डेसनहरू त हुन्छ नि भने। तपाईँ त्यही इन्डियामा यहाँले हेर्नु हो भने, मैले इन्डियाका अरू राजनीतिक कार्यक्रमहरू सबै हेर्ने भयो, म्युजिकल कार्यक्रम हेर्ने भनेको उनको त्यो इन्डियन आइडल प्रोग्रामहरू म हेर्छु। अलि पहिले एउटा बच्चाहरूको कार्यक्रम थियो, त्यो बच्चाले रफीलाई पनि चिन्छ उसले, हेर्नुहोस्, तलकलाई पनि चिन्छ उसले, किशोर कुमारलाई पनि चिन्छ। र अनि न उनीहरूको त्यो विरासतको कन्टिन्युटी भइरहेको छ नि भने। तर आजको हाम्रो म्युजिक इन्डस्ट्रीमा गएर तपाईँले आजको एउटा यङ सिङ्गर वा गायक गायिकालाई चाहिँ नारायण गोपाल र बच्चु कैलाशको नाम सोध्नु हो भने सायद उहाँले नचिन्न सक्नुहुन्छ। त्यो मेरो नाम त उहाँले चिन्नु परेन, आवश्यक भएन बरु। तर नारायण गोपालको नाम त चिन्नु पऱ्यो नि त कम्तीमा म्युजिक गर्ने मान्छेलाई चाहिँ, उदाहरणको लागि भक्तराजको नाम त चिन्नु पऱ्यो नि त, सम्झिनु पऱ्यो नि त। हो, यो चिजको कमी कमजोरी हामी कहाँ चाहिँ हुँदै गएको कि भन्ने लाग्छ। त्यसैले हेर्नु, समाज म दोहोऱ्याउन चाहन्छु, समाजलाई स्टेबल बनाउनुको लागि क्रम भङ्ग गर्ने होइन कि भन्ने, जहाँ छौँ त्यो बेस, त्यो भ्यालुलाई तपाईँ कायम राखेर अगाडि बढ्ने हो। तीन चिज मैले बारम्बार भन्ने गर्छु। एउटा, समाजमा केही साझा मूल्यहरू हुन्छन्, सेयर्ड भ्यालुजहरू, त्यसमा हामी एक ठाउँमा आउनुपर्छ। दोस्रो, समाजमा सेयर्ड रुल हुन्छ, कानुन होला, संविधान होला, त्यसलाई मान्नुपर्छ, सुधार्न सकिन्छ, डिसएग्री गर्न सकिन्छ। कानुन पनि छ, म कानुन मान्दैन भन्ने पनि छन् नि यहाँ नागरिकहरू, तपाईँले वा सबभन्दा बढी लाइक हुन्छ भने त्यो राम्रो हुँदैन। अर्को, तपाईँको समाजमा, राष्ट्रमा केही कमन गुड भन्ने हुन्छ कि साझा हित भन्ने। यो तीन चिजमा साझा हित, साझा मूल्य र साझा नियममा चाहिँ त्यो देशका नागरिकहरू एक ठाउँमा चाहिँ आउनुपर्छ। यो चिज नेपालको अहिले चाहिँ भत्ताभुङ्ग भएको अवस्था चाहिँ हो यो, यसलाई हामीले ट्र्याकमा लाउनुपर्छ। यसको लागि अब युवराजीले बारम्बार लेख्नु भएको छ, हामी कहाँ एउटा गार्जियन हामीले गुमायौँ कि भन्नु उहाँको थेसिस छ, त्यो जायज कुरा हो, त्यो त्यसले हामी गुमाउँदै गयौँ हामीले चाहिँ।
यो तपाईँको राप्ती घरको अवधारणा एउटा मैले देखेको थिएँ कहीँ कतै, त्यो अहिले कुन त्यसको अवधारणा के हो र त्यो अहिले कुन अवस्थामा छ त्यो कुन?
नै त्यसमा चाहिँ म आफू इन्भल्भ भन्दा पनि दाङमा बस्ने के साथीहरूले त्यो थिएटर भन्नुभयो होला, एउटा रङ्गमञ्च त्यहाँ बनाऊ भन्नु उहाँहरूले भन्दाखेरि मैले त्यो त राम्रो काम हुन्छ भनेर खालि सपोर्टलाई लेखिदिएको थिएँ। म आफू त अब इन्भल्भ भएर भएन, किनभने त्यो एउटा रङ्गमञ्च हुँदाखेरि चाहिँ एउटा नयाँ कलाकारहरू पनि आउने त्यस्तो हुँदो रहेछ। त्यो केही साथीहरूले गरिराखेको काम हो त्यो चाहिँ। म आफू प्रत्यक्ष इन्भल्भ भन्दा पनि मैले एउटा मोरल सपोर्ट दिएर त्यो काम चाहिँ भएको। अब यसो हुँदो रहेछ। अब यही हो, यो संविधान भन्यो, अब कहिले इस्युहरू भइहाल्यो, कोर्ट जानु पऱ्यो, बहस हुने, पढाउँछु पनि म होइन, पढाउने एउटा मेरो प्यासन हो पढाउने पनि। त्यसले गर्दा अब गीत सङ्गीतको ऊ भए पनि एकदमै समय दिएर फेरि त्यहाँ कन्ट्रिब्युसन गर्नु त अलिक गाह्रो हुन्छ। तर म भएसम्म कार्यक्रममा जाने, एउटा सोलिडारिटी दिने गर्छु म। अनि एक वर्ष दुई वर्षमा एउटा दुईवटा गीतहरू, जस्तो पछिल्लो मेरो गीत मैले मेरो आमालाई मैले क्यान्सरबाट गुमाएँ, यति ठुलो एट्याचमेन्ट आमाको थियो। मैले एउटा गीत मैले आफै शब्द सङ्गीतमा लेखेको थिएँ, मैले त्यो रेकर्ड भएको थियो। सम्झिरहे रातैभरि दुखिरह्यो छाती, सम्झिरहे रातैभरि दुखिरह्यो छाती, निदाएको छैन आमा हिजो गए राति। यो मेरो पछिल्लो मैले रेकर्ड गरेको गीत चाहिँ यो थियो आमाको उसमा चाहिँ स्मृतिमा। यही हो, यसले मलाई जीवनमा तपाईँहरू त्यो लोभ पापबाट मुक्त भएर एउटा आफ्नो ट्र्याकको जिन्दगी जिउनको लागि चाहिँ मद्दत गर्छ। त्यो भएर मैले चाहिँ गीत सङ्गीतलाई छोड्न सक्दैन।
प्रश्न त्यति सान्दर्भिक हुन्छ कि हुँदैन, तर हामीले जनरली धेरै नै सुनिरहेको चाहिँ एउटा सर्वसाधारणले चाहिँ नेपालको कानुन दैवले जानुन् भनेर त्यो एउटा धेरै नै सुनिन्छ। यसले चाहिँ खास सर्वसाधारणले बुझ्ने भाषामा यसको इन्टेन्सन चाहिँ अथवा यसको
न दुईवटा त्यसको मलाई दुईवटा गलत ढङ्गले भयो होला। एउटा चाहिँ ignorance of law is no excuse भनेर भन्छ, खास गरी फौजदारी कानुनतिर कानुनको अज्ञानताले क्षम्य हुँदैन। तर ignorance of law is fact पनि हो, फेरि सबैलाई थाहा पनि हुँदैन। एउटा सबै थाहा नहुने भावनाले अब कानुनको उल्लङ्घन हुँदा वा कानुनको कारणबाट आउने परिणाम चाहिँ जनता नागरिकले बिहोर्नुपर्छ, तर उसलाई कानुनको बारेमा केही पनि जानकारी हुँदैन। अब त्यो रिसमा पनि मान्छेले नेपालको कानुन दैवले जानुन् भने आउन सक्ला होइन, तर अब कानुनका नौसिङ आदि इत्यादि कुराहरू पनि गरे, तर त्यस्तो हुँदैन। म एउटा के यहाँलाई भन्न चाहन्छु भने खास गरी आधुनिक समाजमा जब राज्यको अवधारणा डेभलप हुँदै गयो, पहिले त मान्छे योभन्दा खुसीले जङ्गलै बाँच्थ्यो नि, तर त्यहाँ सुरक्षा थिएन। सुरक्षाको लागि मान्छे राज्यमा कानुनमा बाँधिन आयो। त्यो ल आजको आधुनिक राज्यको आधुनिक हर व्यवस्थाको लागि त्यो अनिवार्य कुरा हो। त्यो केवल वकिल र न्यायाधीशको मात्रै विषय होइन त्यो। र हामी कहाँ यो अराजकता हुनुको पछाडिको धेरै कारणमध्ये एउटा कारण चाहिँ हामी कानुन र संविधानको इम्पोर्टेन्सको बारेमा हामी मान्छेलाई हामीले पढाउँदै पढाउँदैनौँ। र यो देशमा अर्को ठुलो विडम्बना चाहिँ तपाईँले यो देशलाई गर्व गर्नको लागि यो देशका केही सम्पदाहरूको बारेमा, यो देशको हिस्ट्रीहरूको बारेमा चाहिँ आफ्नो बच्चा सन्तान नागरिकलाई चाहिँ पढाउनुपर्छ कि। मैले पनि युवराजी त्यो हिटलरको मैले उसको त्यो बायोग्राफी my struggle भन्ने रहेछ नि एउटा, त्यसको अङ्ग्रेजी वर्ड my struggle हुन्छ होला हजुर, त्यो मैले पढाएको थिएँ। उसको गजब लाग्यो मलाई, त्यो पढ्न लायकै किताब रहेछ त्यो होइन। उनी कसरी त्यति क्रूर भयो, ऊ पनि उसलाई पनि हार्ट भएकै मान्छे रहेछ पहिले चाहिँ, इमोसन भएको, गीत सुन्ने सङ्गीत सुन्ने होइन। उनको एउटा लाइन मलाई त्यहाँ मन पऱ्यो, त्यो देशलाई गर्व गर्नको लागि त्यो गर्व गर्ने चिज त मान्छेलाई, जनतालाई, नागरिकलाई तपाईँले बोध गराउनु पर्यो नि त, सिकाउनु पऱ्यो नि त। के कारणले चाहिँ यो देशप्रति म गर्व छु, I feel proud of being Nepali, of being the nationality of Nepal भन्ने कुरा त हुनु पऱ्यो नि। त्यो चिज चाहिँ हामी कहाँ मेरो विचारमा कमी भएको जस्तो लाग्छ। अहिले पनि हालै हेर्नु पर्यो, अहिलेको सबैभन्दा अर्को ठुलो चिन्ता भनेको त्यो जिम्मा हामीले पनि लिनु पर्ला। अब अहिलेको नयाँ जेनेरेसन हामीले हेर्नुपर्छ, जेनजीको नाम तपाईँ दिनुभयो भने पनि यो चिजको अनुभूति चाहिँ छैन भने समाज हेर्नु न, जस्तो अब चुनाव हुँदैछ, उम्मेदवारी कुरा आयो, नेताहरू कुरा आयो, उसमाथि सयौँ पचासौँ गम्भीर राष्ट्रका आरोपहरू छन्, तर त्यो ठुलो सबभन्दा ठुलो आइकन बनिरहेको छ समाजमा चाहिँ। अब यस्तो भिड चाहिँ डिसाइसिभ हुने यदि राज्य तपाईँ बनाउँदै जानुभयो भने त धेरै चिज तपाईँले गुमाउनु पर्ने बिन्दुमा चाहिँ पुग्नुपर्ने हुन्छ। त्यसैले म जहिल्यै पनि मेरिटलाई, कन्टेन्टलाई, नर्म्सलाई वकालत गर्ने मान्छे भएको हुनाले मैले आज होइन भने मैले भने 8 कक्षामा पढ्दाखेरि पहिले फिल्म हेरेँ, त्यसपछि मैले हेर्ने फिल्म भने दिलीप कुमारको फिल्म नै मैले हेर्थेँ उदाहरणको लागि। मेरो तपाईँ स्वभाव हेर्नु, त्यसैले उमेरले गर्दा भन्ने होइन के, यङ एजको मान्छे पनि गम्भीर त बन्न सक्छ नि त, देशप्रति समाजप्रति जवाबदेही बन्न सक्छ नि त भने। त्यसलाई उमेर बुढो हुनैपर्ने, कपाल फुल्नै पर्ने भन्ने होइन। तर त्यो चिज हामीले चाहिँ केटाकेटीलाई पनि जगाउन सकेका छैनौँ, हामीले पनि जगाउन सकिरहेका छैनौँ। समाज एकदमै भड्किलो हिसाबले अब पपुलिजम हेर्नु, रुल अफ लको लागि एकदम ठुलो थ्रेट हुन्छ यो सस्तो लोकप्रियता भनेको। अहिले एउटा खलनायकलाई एक दिनमा नायक बनाइन्छ समाजले, टिकटकले अनि सामाजिक सञ्जालका प्लेटफर्महरूले चाहिँ।
एउटा जिज्ञासा, यो नेपाल ग्रे लिस्टमा पर्नुको मुख्य कारण के हुन सक्छ? यो सूचीमा पर्नुमा चाहिँ संविधान, नेपालको संविधान अनि कानुन कार्यान्वयनमा कमजोरी के के हुन सक्छ, यो सम्बन्धित छ कि छैन होइन? अनि अर्को चाहिँ यो नेपालमा सङ्घीयता कार्यान्वयनमा देखिएका मुख्य समस्याहरू के के हुन सक्छ?
यो चाहिँ ठिक सोध्नु होला, मेरो बेस्ट फेभरेट क्वेसन छ।
अनि
क्लास लिनुपर्ने।
अर्को एउटा जिज्ञासा, अघि हजुरले भन्नुभयो यो सङ्घीयतामा जुन स्थानीय नियम कानुनसँग प्रदेशकोसँग बाजिने, प्रदेशको सङ्घीयसँग बाजिने, अब यसलाई कसरी सुधार गर्न सकिन्छ?
त्यो अल्ट्रा भाइरसको कुरा गर्दाखेरि मैले अलिकति सैद्धान्तिक कुरा गरेको थिएँ मैले त्यो विषयमा।
भर्खरै सरकारले केस फिर्ता लिएको छ 52 जना, जसमा एउटा राजनीतिक दलका अध्यक्षको पनि त्यसको बेनिफिसियरीमा उहाँ पनि पर्नुहुन्छ। एकातिर ग्रे लिस्टबाट बाहिर आउने प्रयास भइराखेको छ होइन, र अर्कोतिर यस्ता एक्टिभिटिजहरूले र उहाँले सोधेको कुराहरू कसरी जोडिन्छ भन्ने।
मलाई यो एकदम सान्दर्भिक क्वेसन हो त्यो ठिक हो। त्यो लिस्टमा हामी पर्नुको पछाडिको एउटा मुख्य कारण त कानुन र संविधानको कार्यान्वयनसँग नै सम्बन्धित हुन्छ। त्यसमा करप्सन रिलेटेड लको कुराहरू होला, इम्प्लिमेन्टेसन कुराहरू होला, सम्पत्ति शुद्धिकरण आदि इत्यादि कुराहरू। तर अब दुर्भाग्य के भइदियो भने कि अब त्यो कारणले गर्दा हामी अन्तर्राष्ट्रिय मञ्चमा, अन्तर्राष्ट्रिय मानचित्रमा बदनाम हुँदै गइरहेका छौँ, तर हाम्रा क्रियाकलापहरू त्यो सुधार उन्मुख चाहिँ देखिँदैन। अब उनलाई वर्षेनी एउटा रुल अफ लको सर्वे गर्ने एउटा संस्था छ, अन्तर्राष्ट्रिय संस्था, इन्टरनेसनल, त्यसलाई के आइसिजे समथिङ यस्तो के भन्छ, उसले निकालेको 142 राष्ट्रको त्यो सर्वेक्षणमा उनलाई हामी सार्कमा हाम्रो रुल अफ लको इन्डेक्स चाहिँ उसको फाइन्डिङमा ठिकै नै देखिन्थ्यो। त्यो भेनेजुएलाको चाहिँ लोएस्ट थियो त्यो लास्ट इयरको मैले उसको त्यो इन्डेक्स हेर्दाखेरि। तर अब हामी कहाँ चाहिँ मुख्य कारण चाहिँ कानुन र संविधानको कार्यान्वयनमै हो, त्यो कारणले गर्दा समस्या आउने हो। अब अहिले युवराजीले भन्नुभएको कुरा अब एकदमै गम्भीर बन्न किन गयो भने यसलाई म एकदमै सिरियसली उठाउन चाहन्छु। मैले कुरा बोल्नै पर्छ, नबोल्दाखेरि यो गलत र अपुरो हुन्छ। जस्तो अहिले एउटा पार्टीको सभापति लगायत जसले मुद्दाहरू खेपिराख्नु भएको छ, उहाँसँग दर्जनौँ मुद्दाहरू अदालतमा चाहिँ विचाराधीन छन्। अब तीमध्ये सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको पनि एउटा गम्भीर मुद्दा हो। अहिले सरकार चाहिँ जेनजीको आन्दोलनको बेसमा बनेको सरकार छ। जेनजीहरूले बारम्बार भनेको कुरा चाहिँ हाम्रो अरू संविधानै फेर्ने, व्यवस्था फेर्ने कुनै एजेन्डा थिएन, सुशासन र भ्रष्टाचार विरुद्धको चाहिँ हाम्रो कुराहरू थियो भन्ने उहाँहरूको छ। अब त्यही म्यान्डेट लिएर बनेको सरकारले गरेको तपाईँ यो क्रियाकलाप वास्तवमा यो गभर्मेन्ट त्यो निर्णय गरिसकेपछि त मलाई यति नमजा र यति ठुलो आक्रोश भयो कि वास्तवमा यो सरकारप्रति। त्यति बेला यो फर्मेसनमा अब हामीसँग सरसल्लाह ल्याए हुनाले यसले बनिहाल्यो, चुनाव गर्छ भने गरोस् भन्ने खालको सोच हो, त्यो अहिले पनि छ। मैले तपाईँहरूसँग पनि निवेदन गरेँ मैले। तर यो सरकार त अरू सरकारभन्दा नितान्त रोल मोडेल बन्नुपर्ने सरकार हो नि त यो भन्ने। यसको जग तपाईँ हेर्नु न, त्यो 23 र 24को घटना सामान्य हो, मैले अघि भने नि, देशलाई राख बनाएको हो, त्यो देशको राखमा गठन भएको सरकार हो कि। सायद यो राख शब्द तपाईँहरूले कहीँ लेखे जस्तो लाग्छ मलाई, युवराजीले सम्पादकीय आफ्नो उसमा कहीँ लेखे जस्तो लाग्छ मलाई चाहिँ, यसरी बन्या हो नि त भने। तर यस्तो सरकारले के गर्यो भने कि आम मानिसलाई भ्रम छ प्लिज, त्यो कानुनले मिल्दै मिल्दैन भने एकपटक दायर गरेको त्यो अभियोगलाई संशोधन गर्ने भनेको त्यो अभियोगलाई बलियो बनाउनको लागि, सपोर्ट गर्नको लागि कुनै प्रमाणहरू भेटिए भने त्यसलाई थप्ने त्यसलाई भनेको हो। त्यो दाबी नै तपाईँ विथड्र गर्ने, दाबी नै फिर्ता गर्ने भन्ने कुरा होइन। फेरि यस्तो मुद्दा त अरू सयौँ हजारौँ नागरिकले यो देशमा आज बेहोर राखे होला नि भन्ने। तपाईँ कानुनको प्रयोग सेलेक्टिभ हुनसक्छ, सरकारको नीति, सरकारको ट्रिटमेन्ट चाहिँ यस्तो खालको हुनसक्छ। मलाई लाग्छ यो असाध्यै गम्भीर आपत्तिको विषय हो। जति निन्दा गरे पनि यो कम हुन्छ। त हेरौँ अब अदालतले यसमा केही कुरा बोल्ला आवश्यक पऱ्यो भने। यो विषय मैले यति भने। अब अर्को यहाँले जुन सङ्घात्मक भन्नुभयो, मैले हेर्नु यो संविधान बन्दाखेरि जब यो कुरा आयो मैले त्यो डे वानदेखि मैले यसमा आफ्ना भिन्न मतहरू राखेको छु। नेपालको लागि फेडरल सिस्टम प्राकृतिक हुँदैन, यो अननेचुरल छ। मैले एउटा कानुन र राजनीति भन्ने एउटा किताब लेखेँ, त्यसमा सङ्घात्मक राज्य अवलम्बन गरेका करिब 26 राष्ट्रको त्यहाँ मैले रिसर्च गरेको थिएँ। त्यो समावेशीको लागि सङ्घात्मक भन्ने नेपालमा भन्यो, तर त्यसको ठिक एन्टिथेसी हुँदो रहेछ, ठिक अपोजिट मेरो फाइन्डिङ छ भने। अनि मल्टिकल्चरलिजम पनि सङ्घात्मकको लागि विष हुन्छ भनेर मैले डे वानदेखि बोल्दै आज हेर्नुहोस् प्रदेशको हालत हेर्नुहोस्, प्रदेशको मुख्यमन्त्रीले काम नपाएर लैनो भैँसी उद्घाटन गरेको मैले टेलिभिजनमा देखाएको छु। मैले संविधानमा त्यो सूची छ, प्रदेशले प्रयोग गर्ने, सङ्घले प्रयोग गर्ने, स्थानीयले प्रयोग गर्ने, एक्सक्लुसिभ सूची पनि बनाएको छ, तर त्यो सबै ओभरल्याप र डुप्लिकेसन छ। प्रदेशले गर्ने काम कि त स्थानीय कि त सङ्घले गर्न सक्छ। त्यसैले यो संविधानलाई ओभरहल नै गर्नुपर्छ। त्यो गर्दाखेरि आउने तमाम एजेन्डाहरूमध्ये एउटा एजेन्डा यो पनि हो। ठिक छ, सङ्घात्मक मैले मात्रै भन्दा भएन, यदि नेपालीले चाहेको हुन् भने यसलाई दुई टायरको दुई लेभलको पनि बनाउन सकिन्थ्यो नि त भने, त्यो चाहिँ मेरो कुरा हो।
सबै नेपालीको भनौँ न एउटा चाहना हुन्छ, एउटा सुन्दर भविष्य अथवा सुन्दर नेपाल भएको देख्न चाहने एउटा सबैको चाहना हुन्छ।
त्यसमा चाहिँ अब यहाँले चाहिँ कुन कुन कुराहरूमा हामीले सुधार गर्न सक्यो भने चाहिँ हामीले देख्न हेर्न चाहेको जस्तो चाहिँ नेपाल बन्न सक्ला?
मैले त यो सबको बावजुद पनि मैले यो दुनियाँमा अत्यन्त भविष्य भएको कुनै देश छ भने त्यो नेपाल नै हो भन्छु म। अझै पनि म मेरो हार्ट दिलदेखि नै भन्छु। म तमाम कुराहरू बिग्रेका छन्, तमाम होइन धेरै कुराहरू बिग्रेका छन्, हामी ट्र्याकमा छैनौँ होइन। मुलुककै अवस्था के हुने कसो हुने तमाम चिन्ताहरू छन् हामीसँग। तर त्यसको बावजुद पनि मैले संसारको राजनीति, संसारका राष्ट्रहरूको नियतिलाई आफ्नो एउटा ब्रह्मले केलाउँदा अथवा लिटरेचरहरू पढ्दाखेरि चाहिँ म यति सब बर्बाद हुँदाखेरि हामी उभिएको बसेको नेपाल आजबाट हेर्नुभयो भने पनि मैले देशको एउटा भविष्य देखेको छु। एउटै विडम्बना के भइदियो भने नेपालको लोकेसन जुन नेपालको लागि वरदान हुन सक्थ्यो, ब्लेसिङ हुन सक्थ्यो, त्यो चाहिँ अभिशाप बर्डन भइरहेको छ। त्यो हुनुको पछाडिको मुख्य कारण चाहिँ नेपालका लिडरहरू, नेपालका पोलिटिसियनहरू नै हुन्, जसले यो देशलाई 47 सालभन्दा पछाडि उनीहरूले जुन गभर्न गरे, उनीहरूको नलायकीपनको कारणले गर्दाखेरि आज हामी यो अवस्थामा पुग्यौँ। अन्तर्राष्ट्रिय मञ्चमा बाहिर नेपालको इज्जतहरू यिनले बर्बाद गरे। इमिग्रेसनमा तपाईँ हामीले गर्ने ट्रिटमेन्ट चाहिँ तपाईँ र मेरो व्यक्तिगत कारणले होइन, देशको इज्जतसँग यो कुराहरू जोडिएको हुन्छ। यी सब हुँदाहुँदै पनि म यसको फ्युचर देख्छु। मैले फ्युचर कुन कारणले भने हो भने अब देशको नियतिमा सधैँ सफाइ सफा राम्रै राम्रो भन्ने कुराहरू हुँदैन। हेर्नु होइन, आज तपाईँ हेर्नुभएको छ अमेरिकाको हालत हेर्न सक्नुहुन्छ, युरोपको हालतहरू हेर्न सक्नुहुन्छ, मध्यपूर्वको हेर्न सक्नुहुन्छ होइन। त्यसो हुँदाखेरि पनि त आखिर नागरिकहरू देशहरू त बाँचेका छन्, सर्भाइभ गरेका हुनाले हामी सर्भाइभ गर्छौँ। अब विदेशीहरूले चाहेर मात्रै यो देश फुटाउने भएको भए यसलाई 100 होइन 1000 पट टुटाएर फुटाइसक्थे। यो देवी देवताहरूको देश हो। म एउटा धर्मप्रति आस्था गर्ने मान्छे पनि हुँ। पशुपतिनाथको देश हो, मुक्तिनाथको देश हो। त्यसैले गर्दा देश चाहिँ बाँच्छ, भविष्य छ। यति हो कि एउटा ट्र्याकमा हामीले पोलिटिक्सलाई ल्याउन सक्यौँ, बिग्रेको संवैधानिक अर्डरलाई, संवैधानिक व्यवस्थालाई अलिकति हामी ट्र्याकमा पार्न सक्यौँ र रुल अफ लको अवस्था अलिकति राम्रो भयो। अनि मैले अस्ति भनेको थिएँ त्यो सेन्स अफ सेक्युरिटी र सेन्स अफ सेफ्टी भन्छ कि नागरिकलाई। नागरिकले घरमा बस्दाखेरि पनि सेफ फिल गरेन भने त अनि कहाँ गएर फिल गर्छ भन्नु न। 24 गते गरियो नि मान्छेका घरहरू छानी छानी जलाउने कामहरू गरियो। अनि यो सेन्स अफ सेफ्टी एकदम इम्पोर्टेन्ट हुन्छ। यो चिजहरू हामीले प्रत्याभूत गर्न सक्यौँ भने मलाई राम्रो होला। त्यसैले अब चुनावको मुखमा हामी छौँ, अब चुनाव होला नै भन्ने हामी आश गरौँ, चुनाव हुनु पर्यो। त्यति बेला फेरि यो भिडको पछाडि नागरिकहरू दौडिएर गलत मत उनले दिए भने रिजल्ट गलत आउँछ। यो पटक कति सुझबुझको साथ चाहिँ मतदाताहरूले आफ्नो मत प्रयोग गर्छन्, त्यसमा भर पर्छ। नभए त्यो आइन्स्टाइनले भने जस्तै सधैँ एउटै काम गर्ने, रिजल्ट चाहिँ फरक अपेक्षा गर्ने, त्यो चाहिँ पागलपना हुन्छ जुन नेपाली हामीले गरिरहेका छौँ। त्यसमा चाहिँ हामीले ख्याल गर्नुपर्छ। नभए अरू भविष्य यी सब विकृतिको बावजुद पनि राम्रो हुन्छ भन्नेमा चाहिँ म चाहिँ विश्वस्त छु। यो साँच्चै भने मैले भन्नलाई भने होइन।
अब निर्वाचनको कुरा यहाँले गर्नुभयो, निर्वाचन हुन्छ, अब तिनवटा पोसिबिलिटी छ होइन। निर्वाचन हुन्छ भन्ने नै मानौँ, एउटा एब्सोल्युट मेजोरिटीको साथ कुनै गभर्मेन्ट आउला, या हङ पार्लियामेन्ट जुन हाम्रो राजनीतिक परम्परा जस्तो भएको छ, इलेक्ट्रल परम्परा। तेस्रो, त्योभन्दा नि बाहिर एउटा फ्रेगमेन्टेड हाउस जन्मिन पनि सक्छ र निर्वाचनको औचित्यको पक्षमा यहाँका राजनीतिक प्लेयरहरू र इन्टरनेसनल कम्युनिटी पनि जुन नेपालमा स्टेक होल्डर छन् उनीहरूले के भनेको छ भने चुनावले समस्या समाधान गर्छ, चुनावले चाहिँ स्थायित्व पनि दिन्छ र अरू समाधान पनि, समस्याको समाधान पनि गर्छ भन्ने अब इन्डियन मिडियाहरूमा आएको त डोभालले प्रचण्डलाई दिएको सुझाव पनि त्यही थियो। अघि यहाँले भन्नुभयो हाम्रो 10वटा इलेक्सन्सहरू भएका छन्। एउटै कुरा यदि निरन्तर रूपमा एक दुईवटा विचलन, मतलब अपवाद बाहेक, शेरबहादुरलाई असक्षम भनेर राजाले निकाल्दाखेरिको टाइममा बाहेक इलेक्सनहरू त टाइममा भइरहेका छन्। मलाई कस्तो लाग्छ, यो निर्वाचनले साँच्चै नै सल्युसन दिन्छ अथवा अरू विषयमा हामीले छलफल गरेर जुन कारणबाट जेनजी आन्दोलन भयो अथवा यो सिचुएसन आयो त्यो कारणमा नभइकन हामी चाहिँ असरमा बहस गरिरहेका छौँ, त्यो कारणमा पनि बहस गरेर अथवा अझ यो इलेक्सनलाई बढी रिलेभेन्ट र त्यसको आउटकमलाई इफेक्टिभ बनाउन केही गर्नुपर्ने अवस्था जस्तो पनि लाग्छ कि।
यो सिरियस क्वेसन हो, यो भइरहेको छ, हुनु पनि पर्छ। यो चाहिँ यसलाई दुई तिनवटा पाटोले हेर्नु पर्ला जस्तो लाग्छ मलाई युवराजले अहिले गर्नुभएको यो चिजमा चाहिँ। अब एउटा त सतहमा आएकै जति पनि नेपालको अहिले समस्याहरू छ, अब त्यो सब चिजको समाधान निर्वाचनले दिने भन्ने कुरामा त मलाई पनि विश्वास छैन। सतहमा मात्र होइन, आएका समस्याहरू त केही जेन्युन नै छन् नि, जस्तो संविधानसँग जोडिएका समस्याहरू छन्। यही संविधानलाई कन्टिन्युटी गर्ने हो भने कसरी गर्ने, कुन खालको रिफर्म रिभ्यू यसमा गर्ने, होइन नयाँ फ्रेस स्टार्टमा हामी जाने हो भने कसरी जाने भन्ने खालको कुराहरू छन्। एउटा शक्ति अहिले पनि नेपालमा छ, मोनार्क राजा, त्यसलाई कसरी स्पेस दिने वा नदिने, उसको कुनै से यो नेपालको राजनीतिमा हुन आवश्यक हुने हो कि होइन, यी तमाम विषयहरू जुन छन् जसको सम्बोधन त अहिलेको निर्वाचनले गर्ने सम्भावनै भएन। यो सरकारको पारा हेर्दाखेरि त होइन, हामी गाउँ पनि यही हालत हुँदो होइन, हेर्दाखेरि त अहिले जुन यो मुद्दा संशोधन फिर्ताका कुरा आउँदाखेरि त यसले झन् एउटा भयावह अवस्था के देखिन्छ भने कति निर्वाचनको निष्पक्षतामाथि नै केही गम्भीर सङ्कटहरू हुने हो कि भन्ने खतराहरू देखिरहेको छ। तपाईँलाई मैले यो एकदम अन्तर्मनदेखि भनिराखेको छु। जुन शक्ति आयो हिजो जेनजीको आन्दोलनको प्रसङ्गमा सिंहदरबार जलाउँदाखेरि, सायद त्यो फोर्सप्रति यो सरकार पोजिटिभली बायस हुने हो कि भन्ने खतराहरू चाहिँ मैले देखिरहेको छु। अहिले भइरहेको चुनावमा झन् बढी हुने। अब त्यसो हो भने नेपालका यी परम्परागत रूपमा भनिएका दलहरूले सोचेको भन्दा अर्कै भयावह परिणाम चाहिँ निर्वाचनको हुन्छ। खास गरी काङ्ग्रेस र एमाले यो कुरा ख्याल गरून्, त्यो मैले एउटा सम्भावना चाहिँ म देख्छु। अझ काङ्ग्रेसको बिचको यो जुन उत्पातले यसले त उहाँहरूलाई फाइदा गर्दै गर्दैन। यो उहाँहरूको विधानमा के छ कसो छ म आज चर्चा गर्न चाहेन। चुनावको मुखमा एउटा डेमोक्रेटिक पार्टी हो, उसले जुन गर्यो यो म उसको लागि म सुखद मान्दैन, मैले देशको लागि म सुखद मान्दैन। तर यसले सबै चाहिँ यसले रिजल्ट दिने, यसले सपोर्ट गर्ने चिज भनेको चाहिँ अर्कैतिर हुने एउटा खतराहरू देखिन्छ। तपाईँ जुन यहाँले विम हेर्नुभयो भने कहिलेकाहीँ के हुन्छ भने एउटा सायद एउटा स्पेनिस राइटरले लेख्या होला त्यो the revolt of the masses भन्ने एउटा किताब छ, त्यसमा त्यो मासको मनोविज्ञानको बारेमा चर्चा गरिरहेको छ। त्यहाँ चाहिँ त्यो हावा नै हुन्छ, सतै नै हुन्छ नढारी भन्दाखेरि। चुनावमा त्यस्तो चाहिँ बढी प्रिभेल हुने खतराहरू हुँदो रहेछ होइन। जुन व्यक्तिप्रति राष्ट्रका अब राष्ट्रलाई बिट्रे गरेको भन्दा गम्भीर आरोप त केही हुँदै हुँदैन भने, तर त्यो पछाडि पनि तपाईँ भिडियो हेर्नु हो भने चाहिँ त्यसले एउटा आकलन गर्छ। एउटा अर्को युवराजले भन्नुभयो जस्तो अब अघि मैले भने यी तमाम जुन आएका थिए, किनभने स्टेक होल्डर त यहाँ त धेरै छन् नि भने सबैलाई सम्मान गर्नु पऱ्यो नि त। पोलिटिकल पार्टी भयो, सिभिल सोसाइटी होला, त्यसमा मिडिया तपाईँ हामी परौँला होइन, प्रोफेसनल राजाको मैले कुरा गरेँ। अब यो जम्मै चिजको निर्वाचनले सम्बोधन गर्ने म चाहिँ देख्दैन। त्यसो भए त जतिको मान्छेले निर्वाचन हुँदा राम्रो होस् भनेर किन भन्ने भनेर मलाई फेरि यहाँले प्रतिप्रश्न गर्नु हो भने म यहाँहरूलाई नढाँटी भन्छु। मैले हेर्नु यो जीवनसम्म देशै भन्यो, यहीँ पढियो बस्यो, विदेश जाने आउने गरे पनि होइन। अहिले आएर मेरो निष्कर्ष के छ भने यस्तो मुलुकमा हुने परिवर्तनहरू वा एचिभमेन्टहरू तपाईँ एकैपटक धेरै खोज्नु भने यस्तो मुलुकको लागि घातक हुन्छ भन्ने निष्कर्षमा पुगेको छु म। अलिअलिबाट प्राप्ति गर्दै जानु यस्तो मुलुकको भविष्यको लागि चाहिँ ठिक हुँदो रहेछ। हामी जुन भू राजनीतिमा जुन जियो पोलिटिक्स छ तपाईँको, अब यो भू राजनीतिभन्दा जमिनसँग जोडिएका हाम्रा छिमेकीहरूको राजनीति थियो, अब यो राजनीति हवाई राजनीतिमा सिफ्ट हुने खतरा छ अब चुनाव पछाडि चाहिँ। त्यसले गर्दा म अलिअलिबाट जानुपर्छ भन्ने मत राख्नेमा पुगेको छु अहिले। म पहिले पनि त्यही नै हो, म यो ठुलो क्रान्ति क्रमको कुरा मैले कहिले पनि जीवनमा गरेन। म इभोल्युसन, ग्रेजुअल इभोल्युसनमा म विश्वास गर्ने मान्छे हो म एउटा। अब अर्को चाहिँ मेरो एउटा यहाँ भनाइ के छ भने कि 23 र 24 को घटना देखिसकेपछि, 23 गतेको साँझको र 24 गतेको सिङ्गो दिनको घटना देखिसकेपछि म तपाईँलाई भन्न केही अप्ठ्यारो छैन कि यसको स्क्रिप्ट चाहिँ तपाईँ हाम्रो हातले लेखे जस्तो लाग्दैन। नाम तपाईँ जे दिनु, अब एक थरीले होइन, यो सधैँ कतिपय विश्लेषकले षड्यन्त्रको यो कन्सपिरेसी थ्योरी कुरा गर्छन्, त्यो त छ नै, यस्तो हुँदो रहेछ भने त्यो तपाईँ हाम्रो मात्रै कारणले, यद्यपि हाम्रा हातहरू प्रयोग भए तर तपाईँ हाम्रो मात्रै कारणले त्यो हुन सम्भवै छैन भन्छ मेरो आफ्नो कमन सेन्सले, मेरो विवेकले। त्यहाँ 100मा 100% त्यसमा कोही छ पर्दा पछाडि, कोही स्क्रिप्ट राइटर छ, कोही ब्याकअपमा छ। यदि छ भने मलाई लाग्छ उसको चाहना त्यतिमै सीमित छ जस्तो लाग्दैन। अहिले पनि यहाँले विभिन्न खालका स्टोकहरू यहाँले हेर्नु हो भने त्यो बसिराखेको छ। अब मैले यति हेरेर म युवराजजीको संवेदनशीलता उहाँका कन्सर्नसँग म वर्षौँदेखि जानकार छु, म धेरै कुरा म उहाँसँग सेयर गर्छु। मैले धेरै सम्मान गर्ने व्यक्ति हो, मेरो साथी पनि हुनुहुन्छ, हामी चिया गफ पनि गर्छौँ, म बुझ्छु। तर मैले अहिले आएर मैले तुलना गरेँ, त्यति बेला पनि मैले तुलना गरेँ, अहिले पनि मैले आएर तुलना के गरेँ भने अब चुनावले यी सब कुरालाई सम्बोधन त गर्दैन, त्यो पक्का कुरा हो। अब तर चुनाव नभएको र भएको अवस्थालाई तुलना गरेर मैले हेरेँ आफै एक्लै। अब नभएको अवस्थामा केही चिजहरू अधुरो र अपुरो रहने भयो उदाहरणको लागि। त जेन्जीवालाले के भन्ने त्यसपछि चाहिँ जेन्जी त तपाईँ हाम्रै परिवारका केटाकेटी भाइ बहिनीहरू हुनुभयो, उहाँहरूको निर्दोषितामा मलाई कहीँ क्वेसन छैन भन्ने, तर उहाँहरूको नाममा भएको घटना त हाम्रो आँखा अगाडि छ नि त भने, त्यो त उहाँहरूले पनि जिम्मा लिनु पर्यो, हामीले पनि भन्नु पऱ्यो नि त्यो त। त्यो तिनकुनेको आयोजक भन्दा 5वटा मुद्दामा जेल हाले हो त भने आयोजक त जिम्मेवार त नहुने भन्ने हुन्छ र हुँदो रहेछ नि त। त्यसले गर्दा अब नहुँदाखेरिको मैले एउटा खतरा के देखिराखेँ भने कि नहुँदाखेरि जो थियो ती घटनाको पर्दा पछाडि उसले त योभन्दा भयावह घटनाहरू यो नाममा घटाउने प्रयास त उसले 100% गर्छ उसले। किनभने म्यान्डेट चुनाव थियो, जेन्जीले गभर्मेन्ट बनायो, यो देशमा चुनाव हुन दिएनन् प्रतिक्रियावादीहरूले, यसले उसले भन्दा उसले चाहिँ अर्को आगो बन्ने खतराहरू रहन्छ। अब चुनाव हुँदा मैले के हेरेँ भनेदेखि चुनाव हुँदाखेरि यो सम्बोधनहरू भएन, तर सम्बोधन नहुँदाखेरि पनि जे भए पनि डेमोक्रेसी हो, मतदानमा तपाईँले मैले आफ्नो तरिकाले मत हालौँला, केही कुरामा यिनीहरूको वा यो हामीले भनेको शक्तिको केही चले पनि सबका सब त यिनीहरूको नचल्ला नि त भनेर यहाँ कहीँ न कहीँ कर्नरमा कहीँ न कहीँ कुनामा केही विवेकले त काम गर्ला नि त। त्यो गर्दाखेरि फाइदा के हुने भने एउटा चाहिँ यो भूत जसरी भित्रभित्र दन्काइएका जति पनि अहिले पनि तपाईँको नेपथ्यमा जुन कुरा सुन्नमा आउँछ ती चिजहरू मत्थर हुने सम्भावना हुने भयो। किन जेन्जीले बढी भनेकै थिएन, सुशासन भनेको थियो, यो सरकार सुशासन केही पनि दिएन, त उसैले सोध्ला, सरकारले जवाब देला, मैले जवाब दिनु परेन। अब चुनाव भने त्यो चुनाव भयो भने चुनाव सिद्धियो, पार्लियामेन्ट रिजोल्युसन पनि भने त्यो पनि भयो भन्दाखेरि अब यिनले फेरि लड्ने एउटा अनि जीवन रहेसम्म सुशासन कुरा त उहाँहरूले उठाउनु पाउनुभयो, हामीले पनि उठाउँछौँ, उहाँले उठाउनु थियो, तर त्यो पर्दा पछाडिको शक्तिको लागि त्यसले अलिकति भए पनि डिस्करेज गर्ने हो कि भन्ने मेरो एउटा थियो। अनि चुनावमा जाँदाखेरि एउटा कोर्समा जाने। अर्को एउटा कुरा, तपाईँले संविधानको अब क्रिटिकल एउटा क्रिटिक हुनुहुन्थ्यो पहिले पनि, अब अहिले यो फालिने मर्ने बेलामा फेरि यसो कुरा यहाँले मलाई फेरि नसोधे, मैले तपाईँलाई मलाई सोध्न खोज्नु भयो भन्ने मैले यदि बुझेँ भने पनि यो म तपाईँलाई आज सिरियसली भन्न चाहन्छु कि यो यस्तो फ्रेजाइल अवस्थामा खराबै भएको संविधान पनि चलाउनु राष्ट्रको लागि चाहिँ खतरा र घातक हुन्छ कि प्लिज। यो मैले पढाएको छु, कृपया यो मानिदिनु पऱ्यो नेपाल र नेपालीहरूले चाहिँ। मलाई यहाँले नर्मल अवस्थामा यो संविधान र यसलाई सुधारेको नयाँको राम्रो लेख्दा के ठिक हुन्छ भने म दोस्रोमा जान्छु भने अहिले पनि म त्यसमा चित्त नबुझ्ने थुप्रै कुराहरू छन्, तर अहिले यस्तो फ्रेजाइल अवस्थामा जस्तो अब तपाईँ संविधान नयाँ लेख्नेमा जानुभयो भने अब तपाईँले मेरो हातबाट संविधान लेख्न दिइँदैन, यहाँ लेख्न सम्भव हुँदैन, प्लिज मान्नुहोस् त्यो अरू कसरी त्यो प्रक्रियालाई हाइजेक गर्छ उसले। अब तपाईँले एउटा धारा पनि लेख्न सक्नुहुन्न भने यस्तो डिभाइडेड सोसाइटीमा चाहिँ। त्यस कारणले गर्दा मैले निर्वाचन गर्नुपर्छ भनेको केवल यो थामथुम गर्ने कारणले मात्रै। कतिपल्ट थामथुम गर्ने भन्दा गर्नुपर्छ, गर्नुहुन्छ के भने देशलाई सर्भाइभ गर्नको लागि, देशलाई बाँच्न दिनको लागि कहिलेकाहीँ देशको जीवनमा यस्ता घटनाहरू आउँछन्, त्यसलाई तपाईँले ठुलो चिजको अपेक्षा नगरेर यसलाई सेलाउन दिनको लागि पनि थोरै कर्मिकतालाई अगाडि बढ्न दिनुपर्ने भयो। केवल त्यो कारणले मात्रै मैले चुनाव होस् र हुनुपर्छ भने हो, नभए उठेका यस्ता गम्भीर विषयको सम्बोधन यो चुनावले गर्दैन। तर चुनाव हुँदाखेरि म एउटा वार्न गर्न चाहन्छु, यो मैले भनिहालेँ एउटा नसोचेको इन the sense कि सस्तो लोकप्रियताको नाममा राष्ट्रमाथि नै बिट्रे गर्ने व्यक्ति समूह वा दलहरूको वर्चस्व हुने गरी रिजल्ट आउन सक्छ। त्यसमा मतदाताहरूले चाहिँ आफ्नो विवेक चाहिँ गुमाउनु हुँदैन, अहिले सोच विचार चाहिँ गर्नुपर्छ भन्ने म यो चाहिँ वार्न गर्न चाहन्छु। काङ्ग्रेसले धेरै ठुलो गल्ती गर्यो। म कुनै दलसँग कहिले सम्बद्ध भएन, हुने इच्छा पनि छैन, हुँदैन पनि। तर यो देशको लागि त्यो फोर्स चाहिने फोर्स थियो। हुन त उनीहरू अब विचलित त हुँदै गएका छन्, अब उनको बिपीको विचारधाराबाट उनीहरू धेरै टाढा पुगिसके होइन। देउवाले गरेका कामहरू ठिक थियो भन्ने होइन, करप्सनलाई उनले बाकायदा मलजल गरे, तर त्यसको बावजुद पनि परम्परागत यस्ता केही शक्तिहरू चाहिँ देशको लागि चाहिन्थ्यो र चाहिन्छ। त चुनावको मुखमा जुन गरे यसले स्पष्ट चाहिँ यसले फाइदा चाहिँ काङ्ग्रेसलाई पुऱ्याउँदैन। यसले चाहिँ जुन हिजोबाट जुन क्याम्पेन सुरु भएको छ उसलाई यसले फाइदा पुऱ्याउँछ। र समाज त मैले भनिहालेँ तपाईँको, त्यो घटना देखेपछि हाम्रो समाज त विचित्र समाज रहेछ यो। र त्यही आरोप सामान्य मान्छेले लाग्यो भने त्यसको सात पुस्ता यहाँ उठ्न सक्ने थिएन। यति हो कुरा।
हुन्छ सर, हामीसँग केही प्रश्नहरू थिए र तपाईँसँग धेरै उत्तरहरू पनि छन्, तर समय हामी लगभग 2 घन्टा जस्तो कुरा पनि गरिसकेका छौँ। दाङमा जन्मिनुभयो, हुर्किनुभयो, त्यसपछि नेपालगञ्ज हुँदै काठमाडौँ आउनुभयो र नेपालको संविधान कानुनका लागि तपाईँले काम गरिराख्नु भएको छ। गीत सङ्गीतमा त्यत्तिकै लोकप्रिय हुनुहुन्छ। आफ्नो अनुभवहरू हाम्रो दर्शक सामु सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ सर।
धेरै धन्यवाद।